यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। हामीले तोकिएको समयभन्दा अलिकति ढिला हुन गएकोमा म आयोजक टिमप्रतिबाट क्षमा याचना प्रकट गर्न चाहन्छु। अब म धेरै ढिला नगरी कार्यक्रमको औपचारिक शुभारम्भ गर्न अनुमति चाहन्छु। यहाँ उपस्थित प्रमुख अतिथिगण, विशिष्ट अतिथिहरू र उपस्थित विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थीहरू, शिक्षक शिक्षिका र यहाँ उपस्थित हाम्रा भोलिन्टियर साथीहरू, आजको यो विशेष अवसरमा यहाँ आइदिनु भएकोमा म सबैलाई स्वागत गर्न चाहन्छु। म the golden grandma 2025 भन्छिन् हजुरआमाकी सहसंयोजक सन्ध्या। सर्वप्रथम सम्यक मिडिया हब प्राइभेट लिमिटेडलाई यसको 15औँ वार्षिकोत्सवको धेरै धेरै शुभकामना। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो अवसरमा हामीहरूलाई साथ सपोर्ट गर्नुहुने हाम्रा प्रायोजक, सहप्रायोजक, रणनीतिक साझेदारहरू र हाम्रा अन्य सम्पूर्ण सपोर्टरहरू, म उहाँहरूलाई सरस्वती सम्झिने अनुमति चाहन्छु। Samyak Media Hub Private Limited presents the Golden Grandma 2025 दौडिन्छन् हजुरआमा भन्छिन् हजुरआमा, powered by Healthy Living, implemented by Dainik Nepalgunj, promoted by Nepalgunj उपमहानगरपालिका, वडा नम्बर 18, नेपालगञ्ज उपमहानगरपालिका, बाँके, लुम्बिनी प्रदेश सरकार युवा तथा खेलकुद मन्त्रालय, देउखुरी नेपाल, बाँके जिल्ला एथलेटिक्स सङ्घ, powered by Golden ABC Banke High Secondary School, Health Partner Health Yadayo, Hospitality Partner Hotel Diamond Palace, Cooperative Partner Bharosa बहुद्देशीय Sahakari Sanstha Limited, IT Partner Dotworks Technology, supported by Himkamal Technical and Research Institute Private Limited, औषधि व्यवसायी सङ्घ Surya Nepal Ventures Private Limited, Nepal Store, Om Advertising, Ganpati Food Industries, महिला उद्यमी सङ्घ, न्युरो हस्पिटल, यस्ता सक्रिय सहकार्यले यो कार्यक्रम सफल हुन पुगेको हो। वास्तवमा आजको कार्यक्रम के हो त? The golden ग्रान्डमा 2025 सुन्दा नै अचम्मै लाग्ला, सुनौली हजुरआमा। यसको अर्थ दुईटा छ। हामीहरूको ओल्ड एज गोल्ड भन्ने छँदैछ, एउटा सुनौली अनि हजुरआमाको कुरा सुनौली। अब हामीले हजुरआमाहरूको कुराहरू सुन्ने नै छौँ। अब म कुनै ढिलाइ नगरी कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। आज हामीहरूमा चारजना समाजको यस्तो व्यक्तित्व हुनुहुन्छ जसको जीवन आफैमा एउटा रोलर कोस्टर राइड जस्तो छ। यहाँहरूलाई म उहाँहरूको सानो सानो परिचयमा बोलाउनेछु र हामीहरूको यहाँको सहजीकर्ता हामीहरूकी पत्रकार निशु जोशीले त्यसको कार्यक्रम अगाडि बढाउनुहुनेछ। म उहाँहरूलाई सरस्वती यहाँ मञ्चमा उपस्थित गराउनेछु। सर्वप्रथम म सुरुबाट सुरु गर्नेछु। झन्डै 4 दशक शिक्षण क्षेत्रमा समर्पित शर्माले आफ्नो रिटायर्ड जीवन आनन्दमा र अध्यात्मसँग जोडिराख्नु भएको छ। हामीले सोच्छौँ होला रिटायर भएपछि त बसेर आनन्द गरिन्छ, तर उहाँले त्यस्तो सोच्नु भएन। उहाँले आफूलाई रिटायर्ड जीवनपछि आफूलाई सहकारीसँग जोड्नुभयो, आफूलाई अध्यात्मसँग जोड्नुभयो। शिक्षण क्षेत्र त उहाँको थिँदै नै थियो। उहाँको साहस, सङ्घर्ष, धैर्यका किस्सा र अनुभव अवश्य पनि हाम्रा लागि एकदमै महत्त्वपूर्ण साबित हुनेछ भन्दै शिक्षण, सहकारी, समाजसेवा र अध्यात्मको यात्रा समेट्नु भएकी सुशीला शर्माज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। देखिरहेका छौँ यहाँ ब्राइटल्यान्ड कलेजका स्टुडेन्टहरू उपस्थित हुनुभएको छ। उहाँहरू स्पेसली म्यानेजमेन्ट क्षेत्र हेर्नुभएको, जसलाई बिजनेस धेरै नै मनपर्छ। बिजनेस गर्ने रहर त म्यानेजमेन्ट मात्र होइन, कसलाई रहर छैन होला र बिजनेस गर्ने। त्यसै गरी बिजनेस क्षेत्रमा एउटा महिला उद्योगपति हुनुहुन्छ, उहाँलाई म यहाँ स्टेजमा बोलाउने नै छु। त्यो पूर्व म उहाँको सानो इन्ट्रोडक्सन दिन चाहन्छु। बिजनेस गर्ने रहर कसको नहोला, अफकोर्स यो त, तर हामी सोचौँ त मारवाडी महिलाहरूको एक सङ्गठित टोली बनाई आफू एक्लै होइन धेरै महिलाको टोलीलाई प्रेरणा दिँदै झन्डै 2 दशकदेखि नेपालगञ्जमा सामाजिक क्षेत्रमा सक्रिय रही आफूलाई एक सफल उद्योगपति बनाउन सफल उद्यमी र मारवाडी महिला मञ्चकी अध्यक्ष र महिला उद्यमी सङ्घकी कोषाध्यक्ष कुसुम दुग्गरज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीहरूले सबैले सामाजिक विषयमा पढ्दै आएको Nepal is a secular country हो कि नै? अफकोर्स पढिरहेको। अनि त्यसपछि हामीले सेक्युलर कन्ट्री भनेको के हो? धर्मनिरपेक्ष देश। तर यहाँ अझै पनि धर्मको नाममा, जात जातिको नाममा, वर्गको नाममा अझै पनि भेदभाव विभेद घटेको छैन। त्यसै गरी एक त मुस्लिम महिला, त्यही माथि महिला, एक त मुस्लिम समाज, त्यहीमाथि महिला, उहाँले आफ्नो सङ्घर्षका कथा यसरी पोख्नुहुनेछ हाम्रो सामु। हामीहरूले भन्नेछौँ उहाँ हो हामीहरूको प्रेरणाको स्रोत। मुस्लिम परिवारकी महिला जो आफैमा सङ्घर्ष र मेहनतकी खानी, लामो समयदेखि राजनीति र समाजसेवामा सक्रिय रहँदै मानव अधिकारका लागि आवाज उठाउनुभएकी नेपालगञ्जकी सर्वत आरा खानम वास्तवमै बाँकेको एक प्रभावशाली नेतृत्व, नेपालगञ्जकी एउटा हामीहरूले प्रेरणा लिनुपर्ने महिला हुनुहुन्छ र उहाँका थुप्रै सङ्घर्ष र सफलताका कुरा आज हामीले सुन्ने नै छौँ भनी म सर्वत आरा खानमज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो अन्तिमको चाहिँ मेरो आफ्नै पर्सनल इन्ट्रेस्टको कुरा, हामीहरू सबैको कुरा होला सपनाको सहर अमेरिका जाने। सबैको सपना यो सानोदेखि बच्चादेखि बुढासम्मको छ रहर अमेरिका जाने, बाहिरी मुलुक जाने। तर हामीले सोचौँ त 20 वर्ष जति नेपालगञ्जमा रहेर व्यवसाय गरिरहनु भएकी उहाँ म यहाँ सक्दिनँ, म विदेशमा केही गरौँ कि भनेर उत्साह लिएर विदेश बसेर 20 वर्ष जति विदेशमा अमेरिकामा बसेर त्यहाँ पनि आफ्नो ट्यालेन्टलाई, आफ्नो कलालाई प्रस्तुत गर्दै पिआर समेत पाउनु भएकी उहाँले आफ्नो पिआर त्यागेर फेरि आफ्नो जन्मथलो नेपालगञ्ज फर्किनुभयो। नेपालगञ्ज केवल फर्किनु मात्र भएन, राजनीति जस्तो क्षेत्रमा आफूलाई एकदम सबल नारी, अब्बल नारीको रूपमा प्रस्तुत गर्नुभयो। उहाँ लुम्बिनी प्रदेश सभा सदस्य तथा राप्रपाको केन्द्रीय सदस्य जस्तो पदमा पदभार ग्रहण गर्न सफल हुनुभयो। उहाँको यो रोलर कोस्टर जस्तो जीवनबाट अरू त नभए म आफू चाहिँ प्रेरित छु, किनभने म आफै +2 दिएपछि विदेश जान्छु भनेर बसेकी थिएँ। उहाँको किस्सा सुने मलाई म सक्छु, मलाई काठमाडौँ जानु छैन, म नेपालगञ्जमा बसेर पनि सक्छु भन्ने मेरो आफ्नै पर्सनल इन्सपिरेसन बन्नुभयो उहाँ। म उहाँलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। हामीहरूको लुम्बिनी प्रदेश सभा सदस्य तथा राप्रपाको केन्द्रीय सदस्य माननीय मिना श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आजको यो संवाद सम्पन्न हुनलाई हामीहरूको मात्र छैन, हामीहरूले उहाँको कुरा सुन्नेछौँ, हजुरहरूको कुरा उहाँहरू समक्ष पनि राख्नेछौँ। उहाँका कुरा सुनेपछि हामीहरूको फ्लोर पनि ओपन हुनेछ, आफ्नो आफ्नो जिज्ञासा हामीहरूले प्रस्तुत गर्न सक्छौँ। र आजको यो संवाद पुरा गर्नको लागि आफ्नो ज्ञान लिएर हाम्रा यहाँ उपस्थित जेनजी, हामीहरू चाहिँ जेनजी हो, जेनजीसम्म पुर्याइदिनु हुन, सहजीकरण गरिदिनु हुन एउटा यस्तो व्यक्तित्व मञ्चमा बोलाउन चाहन्छु जो आफैमा झन्डै एक दशकदेखि नेपालगञ्जमा बाँकेमा रहेर पत्रकारिता गरिरहनु भएकी हुनुहुन्छ। म एक सक्रिय महिला पत्रकारका रूपमा उहाँलाई देख्दछु। आफूलाई इन्टरनेसनल प्लेटफर्म ग्लोबल प्रेस जर्नलमा रिपोर्टरका रूपमा आबद्ध रेडियो कृष्ण स्टार एफएमकी रिपोर्टर र आफैमा एउटी क्रियाशील महिला पत्रकार र त्यसमा पनि क्रियाशील महिला पत्रकारकी सचिव रहनुभएकी एक कुशल महिला पत्रकार निसु जोशीलाई यो सत्र सम्हालिदिनु हुनका लागि स्टेजमा आफ्नो यो स्टेज र मञ्च सुम्पिन चाहन्छु। साथै म सन्ध्या यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद सन्ध्या बहिनी। आजको यस कार्यक्रममा वक्ताहरूसँग समन्वय गर्ने यो जिम्मेवारी दिनुभएको छ, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै मात्रै हामीले बाहिर आमाहरू, हजुरआमाहरूको दौड हेरिसक्यौँ। उहाँहरूले साँच्चीकै दौडिन सक्छौँ भनेर प्रुभ गरिसक्नु भएको छ। एकपटक सबै आमाको लागि कृपया ताली दिनुहोला। यो कार्यक्रममा आज हामी आमाहरूको दौड हेरिसकेका छौँ र अब आमाहरूले के भन्नुहुन्छ, हजुरआमाहरूले के भन्नुहुन्छ, उहाँका अनुभवलाई सुन्दैछौँ। आज हामी यहाँ नयाँ पुस्ता र अघिल्लो पुस्ता, दुई पुस्ता यो कार्यक्रममा सहभागी छौँ। यस कार्यक्रममा युवा तथा खेलकुद मन्त्री, लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेज्यू पाल्नु भएको छ। उहाँलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। सानो छोटो मिठो आफ्नो मन्तव्य राखिदिनु हुन म लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्रालयका मन्त्री सन्तोष पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी यो कार्यक्रम सुरु गर्नेछौँ।
धन्यवाद। दौडिन्छन् हजुरआमा सुन्थे, अहिले हजुरआमा सुन्दैछु, हेरिरहेको छु यहाँ। र उहाँले सानो छोटो मिठो भन्नुभयो बोल्नलाई, सानो पनि सक्छु, छोटो पनि सक्छु, मिठो भनेको यहाँहरूलाई आफै बुझ्ने कुरा हो। र यहाँ उपस्थित भएका अग्रपङ्क्ति पनि होइन, यो ठाउँमा बसेका अग्रज व्यक्तित्वहरू, र तिनटै पुस्ता देख्दाखेरि लागि पनि रहेछ कतै न कतै। तिनटै पुस्तामा रहेर आफ्नै शक्ति र सामर्थ्यले आफूलाई विभिन्न क्षेत्रमा स्थापित गर्न सफल हुनुभएका व्यक्तित्वहरू। र ओम शान्ति देख्दाखेरि हुन म पनि कुमार हो, ब्रह्मकुमारी हो नि त्यो, त्यसले गर्दा म पनि कुमार हो। अब कुनै एकाध दशकपछि त्यही आउँला। यहाँ सबलाई भगवान गौतम बुद्धको पवित्र भूमिबाट आएर बागेश्वरी माताको यो पावन भूमिमा यहाँ सबलाई मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट हार्दिक हार्दिक नमस्कार, ओम शान्ति। र यहाँ सबलाई के भन्न चाहन्छु, थोरैमा छोटो पनि भन्नुभएको थियो, they are ready to deliver their speech and thoughts whatever, I don't know. मैले के भन्न चाहेको नर्मल तिनवटा पुस्तालाई हामीले विचार हस्तान्तरण गर्ने या विचार दिने कुरा गर्दैछौँ। हामीले एउटा कुरा मात्रै बुझ्न सक्यौँ भने हामी निश्चित रूपमा आफूलाई सफल मान्नेछौँ जस्तो मलाई लाग्छ। हामी सफलता केलाई मान्यौँ त? म तेस्रो पुस्तामा हो, म पहिलोमा पुग्दा ठिक हुन्छ, राम्रो हुन्छ। दोस्रो पुस्तावालाले म पहिलोमा पुग्दा ठिक हुन्छ। किन हामी बच्चा हुँदाखेरि सानो सानो देख्छौँ, छिटै ठुलो भए हुन पाए राम्रो हुन्थ्यो लाग्छ। किनकि अब धेरै कुराहरू हाम्रो हातमा हुँदैन। अरूले पैसा गर्ने हुन्छ, हामीले पनि त्यो कति बेला हुन्छ, अहिले उमेर पुग्यो, म पनि कमाउँथेँ, गन्थेँ, गाडीको साँचो अरूले ल्याएको म पनि चलाउन पाए हुन्थेँ भन्छौँ क्या हामीले, हाम्रो फिलिङ्स। त्यसले गर्दा त्यसपछि अल्टिमेटली के हुँदो रहेछ, सबभन्दा पिक ठाउँमा चरममा पुगेपछि के लाग्छ, त्यो बच्चावाले त्यो तेस्रो चौथो पुस्ता पहिलेको ठिक थियो। त्यसले गर्दा हामीले सफलतालाई के मान्यौँ त, कति छिटो कहाँ पुगिहालौँ, त्यो पुग्ने होइन। एउटा कुरा हामीले के बुझ्नुपर्ने कुरा हुन्छ, सफलता हामीले कहीँ पुगेर मात्र हुँदैन। हामी जुन अवस्थामा जहाँ छौँ, जे गर्दैछौँ त्यहीँ सफल छौँ भन्नु छ भने, उहाँले भन्नुभयो विभिन्न देशबाट मान्छे ultimately they want to get a peace of mind, तिनी शान्तिको खोजी र तलासमा नै हो। हामी जति गर्दा पनि कुनै ठाउँमा काम गर्दा लाख रुपियाँ कमाउँछौँ, करोड कमाउँछौँ, त्यो थाहा छैन, तर एकपटक बागेश्वरी माता जान्छौँ वा कुनै आफ्नो मस्जिदमा वा चर्चमा जाने गर्छौँ। के गर्न त? शान्तिको प्राप्तिको लागि। जति भए पनि हामीले युरोप अमेरिका देखिरहेछौँ, they have a lot of money, सबै कुरा उनीसँग छ, उनी सम्पन्न छन्, तर उनी के हो त अल्टिमेटली कहाँ जाउँ त? बुद्ध कहाँ जाउँ, लुम्बिनी जाउँ र त्यहाँ I can get a positive vibration just at the place of birth place of Lord Buddha, होइन? त्यसले गर्दा हामी अल्टिमेटली पाउने त्यही हो। त्यसले गर्दा यहाँ सबलाई के भन्न चाहन्छु, अब म मन्त्री बने होइन चौथो पटक, अब म मन्त्री बनिसकेपछि एकछिन रमाउने, खादाउदा लगाउने, घुम्ने, त्यसपछि मनमा सोचिराख्ने मुख्यमन्त्री कहिले बन्न पाउँछ, कहिले बन्न पाउँछ सोचेपछि त म सन्तुष्ट र सफल दुइटै भएन नि त। म मन्त्री भएर पनि सेवा दिन सकेन र मुख्यमन्त्री बन्न पाएन, त्यो बिचमा म सधैँ असन्तुष्ट भएर जीवन बाँचिरहेको छु, त्यो हिसाबले सोच्ने हो। त्यसले गर्दा जुन ठाउँमा छ, जहाँ छौँ, त्यहीँबाट हामी सुरुवात गऱ्यौँ भने अल्टिमेटली मैले भन्छु सफलता भनेको if you are satisfied then you are succeed. तपाईँ सन्तुष्ट हो भने तपाईँ सफल हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो विचार हस्तान्तरण गर्नु, पुस्ता हस्तान्तरण गर्नु एउटा पार्ट हो। यहाँ सबलाई के भन्न चाहन्छु, एउटा कार्यक्रम थियो, त्यसमा उहाँले छोटो भन्नुभएको थियो, छोटो प्रयास गरे हो, मिठो सकेन होला, तर एउटा कार्यक्रममा मैले इन्टरनेसनल लेभलकै कार्यक्रममा के देखेको थिएँ त, त्यहाँ पार्टिसिपेटहरू first round, second round, third round गर्दा गर्दै तिनजना त्यहाँ भए। त्यो कन्टेन्टहरू त्यसमा फर्स्ट, सेकेन्ड, थर्ड हुनुपर्ने, त्यसमा एउटा क्वेसन थियो। त्यो क्वेसन वर्ल्ड लेभलकै कार्यक्रममा के क्वेसन थियो त, त्यसको जवाब तिनटैले दिनुपर्ने, जसले सेटिस्फाइड गर्छ ऊ फर्स्ट, जो अलिकता कम सेकेन्ड, थर्ड थियो। त्यहाँ क्वेसन थियो कि what is the current challenge in this time for the all over world, अहिलेको समयमा विश्वको लागि सबभन्दा ठुलो चुनौती के हो? एकजनाले टेररिजम भने, एकजनाले गरिबी भने। फर्स्ट आउनेले बडा छोटो लाइनमा भनेको थियो कि positive thoughts is the current challenge in this time for the all over world. सकारात्मक सोच विश्वको लागि सबभन्दा ठुलो चुनौती हो। सकारात्मक सोचका साथ हामीले केही सुरुवात गर्यौँ भने लक्ष्य प्राप्त हुन्छ निश्चित रूपमा, त्यो हामीले मानेका छौँ। र फेरि धेरै ठाउँमा भन्ने गर्छु, फेरि भन्दैछु, हामीले यो सोच्यौँ भने कि हामी त बच्चा छौँ, बुवाले गरिदिन्छन्, बुवाले सोच्यो भने ए मेरो हजुरआमाले केही गरेन, हजुरबुवाले केही गरेन, घर बनाइदिएछ त्यहाँ नारायणापुरमा, अनि त्यो यहाँ नेपालगञ्जमा बनाइदिए त कति भाडै आउँथ्यो, आनन्दले बसेर खाए हुन्थ्यो, मेरो बाउलाई बाजेलाई बुद्धि नै थिएन भनेर हामी बस्छौँ, कोसिराख्छौँ आफूलाई जहिले पनि। हामी के गर्नु छ भन्ने हुँदैन। बाजे पनि कस्ता बुढा हुनुभयो तपाईँ, बुद्धि थिएन, कोहलपुरमा घर किन्नुपर्ने भन्ने भन्छौँ, तर हामी के गर्छौँ भन्ने हाम्रो कुनै प्लान छैन। यहाँ सबलाई अब एक minute last, you told me कि सर्ट होन होइन, स्विट होन, I don't know, तर पनि बराक ओबामाको नाम सुन्नु भएको छैन? Develop country, develop idea, develop president, whatever. He got two times president of the USA. उनी 8 वर्ष अमेरिकाको नेतृत्व गर्नुभएको थियो, 4-4 वर्ष कार्यकाल हुन्छ। र उनी धेरै ट्यालेन्ट मान्छे। उनले खालि एउटा जवाब दिए थिए एउटा ककस कार्यक्रममा। उनले भनेको थिए कि rather that doesn't matter lady or the gents, there should be a first color president to the stop the internal conflicts भन्नुभएको थियो उहाँले, कि त्यसमा महिला कि पुरुषले नेतृत्व गर्छ त्यो कुरा होइन। जवाब दिनुभएको थियो जब हिलेरी क्लिन्टन र उनको चुनावमा त्यहाँ पहिलो कालो समुदायको व्यक्ति आउनुपर्छ नेतृत्वमा, जसले गर्दा यो जुन बिचको ग्याप छ, इन्टरनल कन्फ्लिक्ट छ, त्यसलाई रोक्न सकिन्छ। त्यो बराक ओबामाले सानोमा भने मैले, उहाँको दोस्रो निर्वाचनमा इलेक्सन क्याम्पेनिङमा जाँदाखेरि एउटा स्टेटमा नेचुरल डिजास्टर आएको थियो, प्राकृतिक आपदा। यहाँहरू व्यस्त हुनुहुन्छ भने अरूबाट पनि सुन्नु होला पछि। त्यसले गर्दा नेचुरल डिजास्टर आउँदाखेरि उनका टिमले भनेको थियो कि इलेक्सन क्याम्पेनिङमा छौँ, हाम्रो एउटा स्टेटमा त प्राकृतिक आपदा आयो, हामी फर्किनुपर्छ। उनले भने, कोही कोहीले भने किन फर्किनुहुन्छ तपाईँ त अहिले चुनावमा हुन्न, फर्कौँ, छोडौँ यहीँ। उनले भने होइन, ह्युमेनिटी फर्स्ट, मानवता पहिलो, हामी जानुपर्छ, म आफै जान्छु, चुनाव त फेरि फेरि आउँछ। जानुभयो, तिनलाई रेस्क्यु गर्नुभयो, बचाउनु भयो, ठाउँमा राख्नुभयो, खाने व्यवस्था मिलाउनु भयो, सब गर्नुभयो। यहाँ सबको लागि भन्दैछु, मेरो लागि पनि भन्दैछु। र उनी फर्किने बेलामा केही भनेर जानु, केही भनेर जानु भन्नुभयो। त्यहाँका जनताले केही त बोलिदिनु, त्यहाँ बोल्ने बानी कम हुन्छ। नेपालमा बोल्नुपर्ने कारण कि नाला पनि बनाएको छैन, लाइन पनि छैन, सडक पनि छैन, स्कुल पनि छैन। अब यहाँ खोज्नुपर्छ विकास कहाँ भएको छ, त्यहाँ खोज्नुपर्छ विकास कहाँ भएको छैन। त्यसले गर्दा त्यहाँ कममा काम चल्छ, यहाँ धेरै बोल्नुपर्छ समस्या। किन कसैले गर्न सुरु गरेन, स्टार्टअप लिएन, आइस ब्रेक गरेन, सबले खालि कुरिरहेछ, कुनै मान्छे आउला र गर्दैला, कुनै मान्छे आउँदैन। यही बिचका अम्बिकाजीले गर्नेछन्, हाम्रा यो मिना दिजूले गर्नेछन्, माननीयज्यूहरूले गर्नेछन् र यही बिचकाले गर्नेछन्। रामचन्द्र, इन्द्र, कृष्ण खोज्यो भने अब आउँदैन। बुद्ध पनि एउटा बेलामा थिए, 2669 वर्ष पहिला। अब हाम्रो बिचकै मान्छे आउनुपर्छ र गर्नुपर्छ भन्ने मेरो मान्यता। त्यसले गर्दा उनी आउने बेलामा सबै गरेर फर्किने बेलामा खालि केही बोल्नु केही बोल्नु अनि दुई लाइन बोलेर आउनुभएको थियो। उनले भन्नुभएको थियो कि we are the first generation to feel impact of the climate change and we should think that we are the last generation that we can do something about. हामीले बुझ्नुपर्छ हामी पहिलो पिँढी हो जसले प्राकृतिक आपदाको सामना गर्दैछ र हामीले बुझ्नुपर्छ हामी अन्तिम पिँढी हो, अब नआउने गरी हामीले नै यसलाई जसरी पनि निर्मूल पार्नेछौँ, व्यवस्थित गर्नेछौँ। त्यसले गर्दा अहिले नेपालको पिँढी हामी तेस्रो पुस्तासम्म बसेका छौँ। यही पिँढीले परिवर्तन ल्याए भने हुन्छ, नत्र फोटोमा झुन्डिने, ब्यानर टाङ्ने, भाषण गर्ने बाहेक केही हुने छैन। र पछि गएर म त भएको भए यस्तो गरिदिन्थेँ, तर भएको बेलामा गरेको हुँदैन। गरौँ, यही पिँढीले परिवर्तन ल्याउँछ अध्यात्मका माध्यमले, धर्मका माध्यमले, धार्मिक पर्यटनका माध्यमले। भगवान्ले प्रकृतिले बनाइदिएको नेपाललाई, लुम्बिनीलाई पर्यटनको प्रदेश हो, पर्यटकलाई ल्याउँ र आर्थिक समृद्धितर्फ बढौँ भन्ने कुरा राख्दै यहाँहरूको समय धेरै ल्याएछु भने अर्को पटक बोल्दा कममा बोलेर त्यसलाई मैले म्यानेज गर्नेछु भन्ने कुरा राख्दै मेरो वाणीलाई विराम दिन्छु। धन्यवाद, नमस्कार, बहुत बहुत धन्यवाद, thank you.
हरेक व्यक्ति अनुसार यसको जवाब फरक हुन्छ जस्तो मलाई लाग्छ। अब भने म वक्ताहरूसँग कुराकानी सुरुवात गर्न चाहन्छु। यो कार्यक्रम हामी कसरी सञ्चालन गर्छौँ त्यसको बारेमा म थोरै जानकारी दिन चाहन्छु। यो कार्यक्रममा चाहिँ म सबैभन्दा पहिला हाम्रो चारजना वक्ताहरूलाई साझा प्रश्न सोध्नेछु। त्यसपछि हामीसँग नयाँ पुस्ता भनौँ युवा पुस्ता भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रश्न राख्ने मौका पाउनुहुनेछ। यहाँहरूलाई अगाडि हुनुभएको चारजना वक्ताहरूसँग केही प्रश्न छ, जिज्ञासा छ, केही सोध्न चाहिरहनु भएको छ भने यहाँहरूले प्रश्न आफै पनि सोध्न पाउनुहुनेछ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई आफै सोध्न धक मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ भने कागजमा लेखेर पनि दिन सक्नुहुन्छ, यो सुविधा पनि छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। यो कार्यक्रममा सबैभन्दा पहिला सुरु गर्नुभन्दा अगाडि वक्ताहरूको हुन त अघि सन्ध्या बहिनीले पनि परिचय दिनुभएको थियो, उहाँहरू कस्तो ब्याकग्राउन्डबाट आउनुभएको छ, भाइ बहिनीहरूलाई उहाँहरूसँग जिज्ञासा राख्न सजिलो होला भनेर उहाँहरूको सानो ब्याकग्राउन्ड म पनि राख्दैछु।
मेरो छेउमा हुनुहुन्छ सुशीला म्याम, उहाँलाई अब हतार हुँदैछ भनेर अघि नै भन्दै हुनुहुन्थ्यो, अर्को ठाउँमा पनि जानु छ। उहाँ चाहिँ 83 वर्षको उमेरमा पनि यति एक्टिभ हुनुहुन्छ। उहाँको त्यो एक्टिभनेस देखेर एकदमै मलाई त लोभ लाग्यो, म पनि यो उमेरमा यस्तै एक्टिभ रहन पाऊँ भन्ने चाहिँ मलाई लागिरहेको छ। सुशीला म्यामको कुरा गर्दै थिएँ। सुशीला शर्मा जो शिक्षा क्षेत्रमा उहाँले झन्डै 4 दशक बिताइसक्नुभयो। शिक्षा क्षेत्रमा मात्रै होइन, उहाँले शिक्षा क्षेत्रबाट रिटायर भइसकेपछि भेरी सहकारीमा झन्डै 9 वर्ष नेतृत्व लिएर नै कार्यकारी निर्देशकका रूपमा आफ्नो जिम्मेवारी सम्हाल्नुभयो। त्यसपछि उहाँले दुईवटा पुस्तक पनि प्रकाशन गर्नुभएको छ। म एकपटक भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु, कृपया यहाँहरूले उहाँहरूको ब्याकग्राउन्ड सुन्नुभयो भने पछि प्रश्न सोध्न सहज होला भनेर मैले फेरि उहाँहरूको ब्याकग्राउन्डलाई दोहोऱ्याउँदैछु। हुन त अघि सन्ध्या बहिनीले भनिसक्नु भएको थियो। सुशीला शर्मा म्यामले दुईवटा पुस्तक पनि लेख्नु भएको छ। उहाँले यो पुस्तक आफूसँगै ल्याउनु भएको छ। यहाँहरूलाई हिन्दू धर्मका बारेमा केही चिज जान्ने इच्छा छ भने यहाँहरूले केही सोध्न सक्नुहुन्छ, उहाँले जवाब दिन सक्ने चाहिँ यहाँहरूलाई जवाब दिनुहुनेछ। दुईवटा धार्मिक पुस्तकहरू नै उहाँले प्रकाशित गर्नुभएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। उहाँले शिक्षा क्षेत्रमा पनि शिक्षिका मात्रै नभएर, नेपाली र अङ्ग्रेजी विषयको शिक्षिका मात्रै नभएर उहाँले चाहिँ नेतृत्व पनि लिनुभयो। प्रधानाध्यापक भएर मङ्गल माध्यमिक विद्यालय, जो हाम्रो नेपालगञ्जको शिक्षा क्षेत्रमा पुरानो विद्यालय मानिन्छ, त्यो विद्यालयमा लिड गर्नुभयो। त्यो विद्यालयमा मात्रै नभएर उहाँले धम्बोझी माविमा पनि लिड गर्नुभएको यो कुरा म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर उहाँले 2061 सालमा शिक्षण सेवाबाट अवकाश लिनुभएको थियो भने त्यसपछि उहाँ चाहिँ भेरी सहकारी संस्थामा कार्यकारी निर्देशकका रूपमा झन्डै 9 वर्ष उहाँले आफ्नो योगदान दिनुभएको छ, काम गर्नुभएको छ। यति मात्रै होइन, एउटा उहाँ ग्रान्ड हजुरआमा पनि हुनुहुन्छ, ग्रान्ड आमा हजुरआमा, नेपालीमा हजुरआमा हुनुहुन्छ। उहाँले नाति नातिनालाई हुर्काउनु भयो, त्यो अनुभव कस्तो छ, एकैछिनपछि पनातिनी पनि उहाँले हुर्काइसक्नु भएको छ, त्यो अनुभव कस्तो छ, त्यो बारेमा पनि हामी उहाँसँग छलफल गरौँला। त्यसपछि अर्को व्यक्तित्व हुनुहुन्छ लुम्बिनी प्रदेश सभा सदस्य मिना श्रेष्ठज्यूको बारेमा पनि म थोरै मैले बुझेको, मेरो तर्फबाट मैले जाने जतिको ब्याकग्राउन्ड म भाइ बहिनीहरूलाई सेयर गर्दैछु। उहाँ लुम्बिनी प्रदेश सभा सदस्य त हुनुहुन्छ नै, उहाँ राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँको जीवनमा विभिन्न आयामहरू छन्। उहाँ नारी विकास केन्द्र नेपालगञ्जको अध्यक्ष पनि हुनुहुन्छ। 15 वर्ष पहिला 15 वर्ष बिखरिएको संस्थालाई फेरि पुनर्जागृत गरेर फेरि अध्यक्षकै रूपमा उहाँले लिड गरिरहनु भएको छ। त्योभन्दा पहिला पनि उहाँले नारी विकास केन्द्र नेपालगञ्जको लिड गर्नुभएको थियो। त्यस्तै उहाँको अब वैदेशिक अनुभव चाहिँ आज मेन सुन्नुपर्छ हामीले जस्तो लाग्छ, किनभने अहिलेका युवा पुस्ताहरूको वैदेशिक रोजगारी मोह एकदम धेरै छ, पढ्नलाई पनि गइरहनु भएको छ। यहाँ धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ, सायद उहाँहरूलाई पनि वैदेशिक रोजगारीमा जाने इच्छा छ होला। विदेशमा यहाँले के देख्नुभयो, यहाँको अनुभव कस्तो रह्यो, त्यो अनुभव पनि आज पक्कै पनि सेयर गर्नुहुनेछ। त्यसै गरेर यहाँले नेपालगञ्जमा यति मात्रै नभएर व्यापार व्यवसायमा पनि हुनुहुन्थ्यो। हामी त्यो अनुभव पनि कहीँ न कतै सटिक रूपमा, संक्षेप रूपमा सुन्नेछौँ। त्यो सँगै यहाँले क्षयरोग निवारणमा पनि भूमिका खेल्नुभएको थियो, सामाजिक क्षेत्रमा पनि यहाँले निभाउनु भएको भूमिकालाई पनि हामी संक्षिप्त रूपमा आज सुन्न पाउनेछौँ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। यसै गरेर उद्यमी कुसुम दुगड म्याम हुनुहुन्छ। उहाँको बारेमा, उहाँ चाहिँ एउटा उद्योगपति परिवारमा भइसकेपछि महिलाहरूलाई अगाडि बढ्न कतिको सहज छ, कतिको कठिन छ। हामी सबैले त सोच्ने गर्छौँ उद्योगपति परिवारमा भन्न बित्तिकै पैसाको टेन्सन चाहिँ हुन्न होला, अरू के टेन्सन चाहिँ हुँदो रहेछ तपाईँसँग, त्यो चाहिँ सुन्नेछौँ। र तपाईँको सामाजिक क्षेत्रमा 2 दशकदेखिको क्रियाशीलता छ, तपाईँले मारवाडी महिलाहरूलाई जसरी सङ्गठित गर्ने प्रयास गरिरहनु भएको छ, त्यसका चुनौतीहरू पनि यहाँले पक्कै पनि सेयर गर्नुहुनेछ। र अन्तिममा हुनुहुन्छ सर्वत आरा खानम, जो संविधान सभा सदस्य पूर्व माननीयज्यू पनि हुनुहुन्छ। 52 वर्षको भइसक्नु भएको छ।
उहाँको 2048 सालदेखि नेपाली कङ्ग्रेसमा सक्रिय सदस्यका रूपमा चाहिँ उहाँले राजनीतिक यात्रामा निरन्तर हुनुहुन्छ। अहिले केही समय भयो म थोरै ब्रेक लिन चाहिरहेको छु भन्नुभएको छ, त्यही पनि हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको राजनीतिक जीवनसँगै सामाजिक पाटो पनि छ। उहाँले अरबी भाषामा आफ्नै घरमा छात्राहरूलाई पढाउने काम गर्दै आउनुभएको छ। धेरैजनालाई उहाँको बारेमा थाहा नहुन सक्छ, मैले थोरै रिसर्च गरेर आएको थिएँ। उहाँले एउटा राम्रो कर्म गरिरहनु भएको छ। यहाँसँग पनि धेरै अनुभवहरू सुन्नुपर्नेछ। अरू धेरै ब्याकग्राउन्ड म पछि विस्तृतमा जोड्दै जाउँ, एकैचोटि सुन्दाखेरि अलिक बोर लाग्ला कि जस्तो लाग्यो। अब भने म पहिलो प्रश्नतर्फ नै जान्छु। म यहाँहरूको लागि यो साझा प्रश्न राख्दैछु, यहाँहरू सबैजनाले यो प्रश्नको जवाफ दिनुहुनेछ भन्ने चाहिँ अपेक्षा छ। त्यसपछि व्यक्तिगत प्रश्नहरू पनि छन् मसँग र भाइ बहिनीहरूको प्रश्न पनि लिने नै छु। दिनैभरि त नलाग्ला, सकेसम्म छोटो गरौँ भन्ने नै छ। तपाईँहरूले यति वर्ष पार गरिसक्नुभयो, 83 वर्ष, कोही 52 वर्ष, कोही 68 वर्ष, कोही 50 प्लस नै हुनुहुन्छ, आमा हजुरआमाहरू भइसक्नु भएको छ। तपाईँको यति लामो यो जीवन यात्रामा नयाँ पुस्ताले सिक्नै पर्ने सबैभन्दा ठुलो पाठ चाहिँ के हो? यो मेरो पहिलो प्रश्न यहाँहरू सबैजनाको लागि। म सुरुवात चाहिँ यतिबाट गरौँ।
नयाँ पुस्ताले सिक्नै पर्ने पाठ के हो भने अहिले जुन किसिमको वातावरण सृजना भइरहेको छ, घर परिवारबाट अलग हुने, बाहिर जाने वा आफ्नो संस्कृतिलाई उपेक्षा गर्ने, यी कुराहरूलाई छोडेर हाम्रो संस्कृति के हो, हाम्रो मान्यजनप्रतिको दायित्व के हो र जीवनमा सङ्घर्ष नगरिकन सफलता पाइँदैन। हाम्रा गार्जियनले पनि यो जे जति हामीलाई गरिरहेका छन् त्यो उनीहरूले बिना सङ्घर्ष पाएका छैनन् भनेर उहाँहरूको समस्यालाई बुझेर एउटा त्यो पार्ट हो भने अर्को कुरा भौतिक र आध्यात्मिक। भौतिकता अर्थात् राम्रो लाउनु, मिठो खानु, राग रङ मनाउनु र हिजो आज चलेका नयाँ विकृतिहरूलाई अपनाउनु, यो सब कुराले हामीलाई भोलि गएर पतनतिर लैजान्छ। यसलाई छोडेर हामी सत्मार्गी बन्नुपर्छ र हाम्रो सामान्य जीवन निर्वाह गरेर अध्ययनलाई, अध्ययन भनेर केवल कोर्स बुक या पाठ्यक्रम मात्रै होइन, अन्य हाम्रा विभिन्न विभिन्न सांस्कृतिक धर्म, पुराण, ज्ञान र ज्ञानवर्धक उपन्यासहरू पनि छन्, कहानीहरू पनि छन्। त्यस्तो अतिरिक्त ज्ञान हासिल गर्ने, वैज्ञानिक क्षेत्रमा होस्, आध्यात्मिक क्षेत्रमा होस्, त्यतातिर पनि नयाँ पुस्ताले आफूलाई जोड्नै पर्छ। विदेश जाउँ, पैसा कमाउँ अनि त्यहाँ गएर जीवन बिताउँ भन्ने सोच राखेर आफ्नो मुलुकलाई रित्तो बनाउने, अनि त्यहाँ पनि सुख चाहिँ छैन, गएर आउनेहरूबाट सुनिन्छ, त्यतातिर मन नलगाएर हामी आफ्नै भूमिलाई कसरी उर्वरा र शक्तिशाली बनाऊ भन्नेतिर युवा पुस्ताले आफ्ना अग्रजहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सोचाइ छ।
बाट सिक्नुपर्ने सबैभन्दा ठुलो पाठ चाहिँ के हो? यहाँ नयाँ पुस्ताका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले के चिज चाहिँ सिक्न जरुरी छ? थोरै संक्षेपमा भनिदिनु होला।
धन्यवाद बहिनी। अब मैले भन्नुपर्दाखेरि अहिलेका मेरा पनि नातिनी, पहिलो नातिनी 28 वर्षको छ भने नातिहरू 23-24 वर्षका छन्। त्योभन्दा त अलिक साना जन्मेकाहरू त सानै छन्। भन्न लागेको के भने अहिलेका बच्चाहरू स्कुल गए, झोला यत्रो बोकेर स्कुल जान्छन्, स्कुलबाट आउँछन्, फोन लिन्छन्, कोहीसित सम्बन्धमा हुन्न, न बाबुआमासित न बाजे बज्यैसित। बाजे बज्यै त उनीहरूको लागि धेरै टाढा भइसक्यो। यिनीहरूले सबभन्दा पहिला सिक्ने भनेको पाठशाला भनेको आफ्नो घर हो, आफ्नो गार्जेन हो है। गार्जेनसित उनीहरू खालि पैसा बाहेक कुनै पनि सम्बन्ध छैन। त्यसले गर्दाखेरि मेरो आमा के गर्नुहुन्छ, त्यहाँ हजुरआमा पनि हुनुहुन्छ भने हजुरआमाले के गर्नुहुन्छ, उहाँहरूलाई अहिलेका पुस्ता यहाँसम्म छन् कि कोही हजुरआमा कहीँ टाढाबाट आएर भेट्न आएछ, बोल्ने फुर्सद, नमस्ते गर्न पनि भुलिसके। त्यसले गर्दाखेरि पहिला पहिला घरै उनीहरूको विद्यालय भनेको आफ्नो घर हो। आफ्नो आमा बुवा त छँदैछ, आफूभन्दा सिनियर दिदीबहिनीहरूले के गर्छन् त्यो पनि सिक्नुपर्छ। र जबसम्म उनीहरूले घरबाट केही सिक्दैनन् नि, स्कुलबाट सिक्ने भन्ने कुरा त त्यो स्कुलले त पढ्न सिकाउँछ। र आजकलको फेरि जमाना के भयो, फेसबुक के अरे यो फोनबाट क्लास लिने, फोनबाट पढ्न सिकाउने। हामी जस्तो टिचरले पढाएर टिचरसितै हामीले सिक्थ्यौँ, त्यहाँ त टिचरभन्दा पनि फोनबाट धेरै पढ्ने चलन आएको छ। त्यहाँबाट उहाँहरू फोनैमा व्यस्त हुनुभयो के, उहाँहरू नजिक हुन कहिले खोज्नु भएन, आफ्नो गार्जेनसित नजिक हुन खोज्नु भएको छैन। यहाँ आउनु भएको छ नानी बाबुहरूलाई पनि मैले भनिरहेको छु, सबभन्दा पहिला कुनै पनि सिप सिक्न पनि, ज्ञान सिक्न पनि आफ्नो हजुरआमा हजुरबुवा आफूभन्दा ठुलासित सिक्नुहोस्। र अरू कुरा म पछि भन्दै जाउँला। धन्यवाद।
धेरै धेरै धन्यवाद। अहिलेको पुस्ताले, पहिलाका पुस्ताले पढ्नलाई सिक्नलाई स्कुल मात्रै थियो, अहिलेका पुस्ताका लागि त इन्टरनेट नै काफी छ। किताबभन्दा धेरै ज्ञान इन्टरनेटमा छ। तर त्यति मात्रै होइन है, हजुरआमाहरूसँग पनि धेरै ज्ञान छ, उहाँहरूसँग झन् भोगेको अनुभव छ भनेर यहाँले जवाब दिनुभयो। हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरू कसैलाई उहाँहरूले बोल्दा बोल्दै केही जिज्ञासा लाग्यो भने यहाँहरूले कृपया हात उठाउनु होला, म यहाँहरूलाई माइक्रोफोन दिनेछु। किनभने अलिकति इन्ट्राक्सन भयो भने कार्यक्रम प्रभावकारी होला जस्तो मलाई लागेको छ। त्यसैले यहाँहरूले होइन यो चाहिँ यो हो है भनेर काउन्टर गर्न मन लाग्यो भने पनि यहाँहरूले पक्कै पनि हात उठाउनुहुनेछ। म यहाँहरूलाई माइक्रोफोन हस्तान्तरण गर्नेछु। म यसैमा जोड्न चाहन्छु, सर्वत आरा खानम म्याम कहाँ आउन चाहन्छु। अहिलेको युवा पुस्ता र तपाईँको पुस्ता बीच के फरक देख्नुहुन्छ तपाईँले चाहिँ?
मलाई यहाँ बोलाउनु भएको म धेरै खुसी छु। यहाँ आज बहिनीहरूलाई हेर्दा म हृदयदेखि यिनीहरू धन्यवाद पनि दिन चाहन्छु, यिनको अभिभावकलाई पनि दिन चाहन्छु। सबभन्दा म के भन्न चाहन्छु, म एउटा महिला हो, म पढे लेखेर कसरी आएँ, के गरेँ। म त मुस्लिम हो। पहिला मेरो एजको हिन्दू महिला, पहाडी महिलाले पनि पढ्न नपाउने हो। उहाँ लक्ष्मी दिदी हुनुहुन्छ, लोकल मान्छे हो, उहाँलाई थाहा होला। सरस्वती स्कुल एउटा मात्रै थियो, त्यसमा पुरा महिला थियो, त्यसमा पनि शिक्षित परिवारले मात्रै पढाउँथे, अरूले पढाउन गर्दैन थिए। हामी तख्ती र बुक्ता भन्थे त्यतिखेर, त्योबाट लेखेको हो। आजभोलिको जुन उहाँ हाम्रो वक्ताहरू भनिसक्नुभएको छ कि पुर्खाको सम्मानै छैन। यहाँसम्म माइजू, फुफू, सानी आमा, ठुली आमा आएपछि उनको आदर, नमस्कार, सलाम केही छैन। मम्मी, ड्याडी, फलानाको मम्मी आउनुभएछ जस्तो उनको छोराछोरीको नाम लिएर भन्नुहुन्छ। हाम्रो जमानामा के थियो, घरमा प्रवेश गरे स्कुलबाट चिने नचिनेको सबैलाई सलाम गर्ने, हिन्दू छन् भने नमस्कार आदाब गर्ने। आजभोलि आफ्नै फुफू, आफ्नै आमा, आफ्ना छोराछोरीलाई स्कुलबाट फर्काएर बस्ता एकतिर हुन्छ, आफू मोबाइल लिए पहिला मोबाइलसँग भेट हुन्छ। घरमै छन् चारजना भाइ बहिनी छन्, सबको मोबाइल छ, आफ्नै उनको दुनियाँ छ। बहिनीहरू, भाइहरू, तपाईँहरूलाई म भन्छु, यो मोबाइलको दुनियाँ छ, हेर्नुहोस्, ज्ञान लिनुहोस्, तर स्कुलमा के भाषा, स्कुलमा कस्तो भाषा पढाइ, त्यो सेयर पनि गर्नु। हामीहरू केही भएपछि दिदी बहिनी साथीभाइ आज स्कुलमा यस्तो भयो, यस्तो भयो, फलानाले मलाई यस्तो भन्यो। आजभोलि जुन घटना घटिरहेछ, कति घटना हाम्रो बाँके जिल्लामा घटेछ, बहिनीहरूलाई थाहै हुँदैन उनी कहाँ गएछन्, के गएछन्। त्यसपछि यो बहुत जरुरी छ एक अर्काको कुरा सेयर गर्ने। केही स्कुलमा भएको छ भने आफ्नो आमा बुवालाई भन्ने, आमा बुवाले सुन्दैन, कोही कोही हुन्छन् वास्ता गर्दैनन् भने आफ्नो दिदी बहिनी साथीहरूलाई भन्ने। अर्को उहाँले जुन भन्नुभएको छ, सबभन्दा आफ्नो संस्कृति, चाहे हिन्दू, मुस्लिम, नेवार, थारू जो भए आफ्नो धर्म र संस्कृति बचाउने भएन भने खतम हुन्छ। आजभोलि तपाईँ 5 स्टारमा होटलमा जानुहोस्, त्यहाँ मकैको खोस्टा टाँगेछन्, त्यो जङ्गलको रुख जस्तै बनाएको हुन्छ। यो त हाम्रो पुर्खाले गरिसकेछ, उनको लागि नयाँ कुरा हो, हेर्न जान्छन्। तर हाम्रो पुर्खाले त गरिसकेछन्, भोगिसकेछन्। हामी जातोमा चकियामा पिसेर हाम्रा आमाले गर्नुभयो। त्यतिखेर मसला पिस्ने छ भने झट्टै पिस्ने होइन, प्याकेटमा हुन्छ, त्यति प्याकेटमा थिएन। एक घरमा बिहा छ, पुरा टोलका पुरा परिवारका मान्छे आएर मसला पिस्ने के गर्ने हो। आजभोलि घरमा आमाहरू मेहमान छन्, हाम्रो ईद हुन्छ, त्यसपछि रमजानमा हुन्छ, त्यसमा बढी काम हुन्छ, त्यो बकरिद र मोहरममा बढी काम हुन्छ। छोरीहरू बुहारीहरू मजाले पल्ट्याउँछन्, टाउको दुखेछ बिचरा सासू जे जे छ गरिरहेछ, हेल्पै छैन। पहिला जमानामा के थियो, आमाले तरकारी काटिरहेछन्, छोरीले आफै गएर के गर्ने हो सोध्थे। अहिले सोधियो भने बुहारी फट्टै अलगै हुन्छ, फट्टै अलग हुन्छ। तपाईँ आज भोलि जुन गरिराख्नुहुन्छ, भोलि पर्सि तपाईँ पनि हजुरआमा बन्नुहुन्छ, सासू बन्नुहुन्छ। सोच्नुहोस् कि म आज 20-25 वर्षको होइन, म 60-80 वर्षको हो, मलाई यस्तो हेला गरिदियो भने नाति पनातिले मलाई कति दुःख हुन्छ। त्यही सम्झेर तपाईँ खालि आफ्नो हजुरआमा हजुरबुवा या आफ्नो छरछिमेकीलाई मात्रै होइन, समाजमा जति छन् नि, बसमा बस्नु, कोही बुढी आमा आउनु भएको छ, कोही बुढा बुवा आउनु भएको छ भने तपाईँ सिट खाली गरिदिनुहोस्। सम्मान गर्नु यो धर्म हो। धर्म मुस्लिम नमाज पढेर या पूजा गरेर हुँदैन, सेवा नै धर्म हो। तपाईँहरू सेवा गर्नुहोस्, सेवा गरेर धर्म पाउनुहुन्छ। अनि धेरै के भन्ने, कार्यक्रम छिटो गर्नुपर्छ। अरू फेरि भनौँ। धन्यवाद।
कस्तो मिठो कुरा गर्नुभयो। बिचमा कुरा आइरहेको थियो, यो इन्टरनेटले नयाँ पुस्ता र अघिल्लो पुस्ता बिचको सम्बन्धलाई अलिकति टाढा टाढा बनाउँदैछ। आफ्नै घरमा पनि आफ्नै नाति नातिना र हजुरआमा बिचको रिलेसनसिप पहिलाको जस्तो छैन। जुन माया मोह हुन्थ्यो त्यो अलिकति टाढा टाढा हुँदै गएको। कहिलेकाहीँ त अब यो जागिर समयको कारणले पनि होला, आफ्नै नाति नातिना हुँदा पनि सालमा एकचोटि चाडबाडमा मात्रै भेट्नुपर्ने अवस्था छ। किनभने जागिर गर्नलाई छोरा बुहारी, त्यो पनि अहिलेको समयमा त एउटा बच्चा मात्रै जन्माउने, बढीमा दुईटा बच्चा मात्रै जन्माउने भइरहेछ। पहिला त कमसेकम एउटा दुईटा टाढा गए पनि अरू सँगै हुन्थ्यो होला। अनि त्यही छोरा बुहारी भएको एउटा छोरा बुहारी दुईटा छोरा बुहारी पनि जागिरमा गयो भने चाहिँ आफ्नै नाति नातिनालाई भेट्न पनि सालमा एकचोटि कुर्नुपर्ने त्यस्तो खालको समयको सिर्जना भएको छ। अब यो दुईटा बीच सम्बन्ध कसरी बलियो बनाउन सकिन्छ होला, हजुरहरूलाई के लाग्छ? समस्या त छ हैन, यो समस्या हामीले चाहेर नचाहेर पनि भइराखेको छ। हुनसक्छ कतिपय ठाउँमा चाहेर भइराखेको होला, तर नचाहेर समयले पनि त्यस्तै त्यस्तै भइराखेको छ। अब कसरी यो कनेक्सनलाई सुमधुर बनाउने होला? म यतैबाट जाउँ, हुन्छ हजुरबाटै जाउँ।
यो समस्याको समाधान हामीलाई उहाँ बच्चाहरूसँग जुड्नुपर्छ कि हामीले बच्चाहरूलाई एउटा गोल बनाउने निश्चित गर्नुपर्छ कि बिहान उठेर बेलुकीसम्म हामीले कसरी आफ्नो काम गर्ने। त्यसको लागि हामीले हाम्रो छोराछोरीहरूसँग नाति नातिनीहरूसँग मिलेर यो सब कुरा गर्नुपर्छ। एउटा गोल निश्चित गरेपछि के हुन्छ कि हामीले बच्चाहरूसँग पनि त्यस्तै बच्चाले पनि हामीसँग टाइम स्पेन्ड गर्न खोज्छ। कसरी हामीले आफ्नो काम अगाडि बढाएको त्यो सबै कुरा बच्चाहरूलाई सम्झाउनु पर्छ। हाम्रो छोराछोरीलाई हामीले यो भनिरहेछौँ कि कसरी हामीले हाम्रो व्यापारलाई यत्रो ठुलो बनायो। हामीले त जिरोदेखि हिरो बनेको हो। मेरो बुढाले अनि हाम्रो जेठाजुले धेरै मेहनत गर्नुभएछ। त्यसरी हामीले त्यो शिखर प्लाइवुड भनेर ठुलो भएको छैन, त्यसको लागि धेरै मेहनत छ। त्यो सबै बच्चासँग अनि छोराछोरीसँग मिलेर उहाँले सम्झाउनु पर्छ कि कसरी हामीले बिहानदेखि बेलुकीसम्म कसरी खटेको। त्यो तिनीहरूले पनि इन्ट्रेस्ट लिन्छ, मेरो छोराछोरीले पनि धेरै इन्ट्रेस्ट लिन्छ त्यसमा, तिनीहरूले पनि सिक्न खोज्छ। यो सबै कुरा हामीले यदि हाम्रो समाजको छोराछोरी बच्चालाई सम्झाएपछि तिनीहरू पनि बुझ्न सकिन्छ अनि अगाडि कसरी बढ्ने। अनि महिलाहरूको विशेष, महिलाहरूले विशेष अगाडि बढ्नेको लागि त धेरै प्रब्लम छ कि समाजमा। हाम्रै परिवारमा हाम्रो जस्तो सासू ससुरा हामीले धेरै सपोर्ट गर्नुभयो, त्यो भएर हामीले अगाडि बढेको। हाम्रो आमाले, हजुरआमाले, मेरो दादी आमाले सबले हामीलाई बुझ्नुभयो कि हामीले भित्र बसेको थिए तर तपाईँहरूले भित्र बस्ने छैन, तिमीहरू कसरी अगाडि बढ्ने हो, यो तिमीले घरको पनि मिलाउनु पर्छ अनि बाहिर पनि गर्नुपर्छ। हामीले यो सब मिलाएरै अगाडि बढेको हो। अनि मारवाडी महिला मञ्चको आज म अध्यक्षको रूपमा पनि छु, कार्यरत छु। अनि यो हाम्रो विङ संस्था भनेर छ, उसमा पनि कोषाध्यक्षको पदमा छु।
ग्रामीण छ आमाको माया छात्रावास भनेर गरिब बच्चाहरूलाई हामीले त्यहाँ बोलाएर उहाँलाई पठन पाठनको लागि वहीँ राखेर अनि सबै गराइरहेछौँ। त्यो पनि ठुलो काम हो कि समाजको लागि, तर पनि भइरहेछ यो सब काम पनि। घर पनि हामीले हेरिरहेछौँ अनि आफ्नो व्यापार पनि चलिरहेछ, तर एउटा गोल निश्चित गरेछौँ कि बिहान उठेर बेलुकीसम्म हामीले कसरी मिलाउने हो यो सब काम। बच्चा इन्टरनेटको चल्दा हामीलाई सुविधा पनि धेरै छ, असुविधा पनि छ, तर हामीले उसको सुविधा कसरी लिन सकिन्छ, त्यसको प्लस पोइन्ट कसरी लिन सकिन्छ, त्यो हामीले खोज्नु पर्यो। नमस्कार।
धेरै धेरै धन्यवाद कुसुम दुगड म्याम। यहाँले भन्नुभयो महिला उद्यमी सङ्घमा भर्खरै कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, यहाँलाई फेरि पनि धेरै धेरै बधाई छ। म आउँदै थिएँ, ठ्याक्कै हजुरले प्रसङ्ग निकालिहाल्नुभयो, मेरो सफलताको पछाडि सासू ससुराले सपोर्ट गर्नुभएको छ भनेर यहाँले भन्नुभयो। यो कार्यक्रम सुरुवात, यो कार्यक्रममा सहजीकरण मैले गर्नुपर्छ भनेर मैले थाहा पाएदेखि सुरुमै सोध्छु भनेको एउटा प्रश्न थियो, ठ्याक्क अहिले मैले सम्झेँ। सफल पुरुषको पछाडि महिलाहरूको हात हुन्छ भनेर जहाँ पनि एकदम धेरै सुनिन्छ होइन, तर सफल महिलाहरूको पछाडि चाहिँ कसको हात हुन्छ, यो चाहिँ मेरो जिज्ञासा यहाँहरूको लागि। यहाँहरूको सफलताको पछाडि चाहिँ कसको हात छ? यहाँले त भन्नुभयो आफ्नो परिवार सासू ससुराको हात हुन्छ भन्नुभयो, हजुरको सफलताको पछाडि चाहिँ को छ?
आफ्नो परिवारको।
यो सफलताको पछाडि कसको बढी हात हुन्छ भन्ने कुरा सबैको एउटै हुँदैन। कसै कसैको व्यक्तिगत परिस्थितिले फरक फरक हुन्छ। अब मेरो उदाहरण लिँदाखेरि त्यस समयमा छोरी पढाउने चलन थिएन। घरैमा 6-7 क्लाससम्मको योग्यता गराएर 15 वर्षको उमेरमा मेरो बिहा भयो। बिहा भएर जब म घर आएँ त मेरो घरको परिस्थितिले मलाई आफै प्रेरित गर्यो कि मैले अलिकति पनि आफ्नो आफू बनेर बाँच्नु छ भने म स्वावलम्बी हुनुपर्दछ। यो मेरो आफ्नो आत्मप्रेरणा भनौँ या मेरो घरको परिस्थिति भनौँ, म बाध्य भएँ र म घर गएर माइत गएर भनौँ, माइत गएर दाजुहरूसँग मलाई पढाइदिनुहोस् भनेर उहाँहरूले मलाई बनारसमा राखेर पढाउनु भयो। अब यसमा प्रेरणा कसको भनौँ? मेरो आफ्नो बाध्यता, मेरो आफ्नो परिस्थिति हो। सहयोग मेरो दाजुभाइको रह्यो, बुवा आमाको रह्यो, श्रीमानको पनि रह्यो। उहाँले मलाई टाइम दिनुभयो, ठिक छ तिमी गर, अगाडि बढ्छौ भने म रोक्दिनँ भन्नुभयो। उहाँहरूले सहयोग दिनुभयो, तर प्रेरणा चाहिँ मेरो व्यक्तिगत आत्मिक नै रह्यो। त्यसै भएर म सम्पूर्ण भाइ बहिनीलाई पनि के भन्छु भने घरको परिस्थितिले दिएन नभन्नुहोस्। नदीलेमा बाढी आयो भने तपाईँले बार लगाएर हुँदैन, उसले आफै बाटो खोज्दछ। त्यसकारण तपाईँहरूले पनि कुनै समस्या आइपर्यो भने यो समस्याले मैले पढ्न पाइनँ, यो समस्याले म अघि बढ्न पाइनँ नभन्नुहोला। आफ्नो बाटो आफै बनाउनु पर्छ र आफूले आफ्नो अभिभावकलाई कन्भिन्स गर्नु पर्यो, सम्झाउनु पर्यो, आफ्नो पारिवारिक सम्झौता गर्नु पर्यो र समय निकाल्नु पर्यो। यसरी मैले बिए बिएडसम्म गरेँ, जबकि मेरो बिहा 7 क्लासमा पढ्दै भएको थियो। त्यो पनि मभन्दा धेरै उमेरमा बढी, लगभग 15 वर्षको फरकको मेरो श्रीमान हुनुहुन्थ्यो। म 15 वर्षकी थिएँ, तर पनि ससुरा सासू सबैलाई कन्भिन्स गरेर, खास गरी श्रीमानसँग मैले 4 वर्षको मलाई समय दिनुहोस्, म कमसेकम पनि इन्टरमिडिएटसम्म गरौँ भनेर बनारस हिन्दू विश्वविद्यालयबाट मैले इन्टरमिडिएट गरेँ र बिए चाहिँ मैले यही महेन्द्र बहुमुखी क्याम्पसबाट गरेँ। र परिस्थितिले मलाई साथ दियो, भाग्यले साथ दियो। पछि इन सर्भिस ट्रेनिङ भनेर मलाई मङ्गल महावि विद्यालयले नै 2 वर्षको लागि दिल्ली युनिभर्सिटीमा बिएड गर्न पठायो। त यो कसको हात हुन्छ भन्ने कुरा सबैको एउटै हुँदैन, व्यक्तिगत हुन्छ, परिस्थितिको हुन्छ, आत्मबलको हुन्छ, विश्वासको हुन्छ, सहयोग त कहीँ बाबुआमाको हुन्छ, कहीँ परिवारको हुन्छ, कहीँ टोल छिमेक इष्टमित्रको पनि हुन्छ। गत वर्ष मैले पढेकी थिएँ, खजुरामा एउटी नानीले एसएलसी आइएससी पास गरेर उनलाई मेडिकल साइन्समा जान सहयोग नहुँदा छिमेकीले चन्दा उठाएर पनि सहयोग गरेका थिए। हामीले आफ्नो समस्या प्रस्तुत गर्यौँ भने समाजले पनि सहयोग गर्दछ।
त्यस निम्ति तपाईँहरू कहिल्यै हरेस नखानुहोला, मेरो घरमा परिस्थिति छैन, मलाई अगाडि कसले बढाउँछ भनेर। तपाईँहरूले आफ्नो समस्या यदि व्यक्त गर्नुभयो पत्रिकाको माध्यमबाट वा सामाजिक संस्थाको माध्यमबाट भने जसको जस्तो क्षमता छ हामी सबै सहयोग गर्न समाज अगाडि बढ्नेछौँ। धन्यवाद।
एकदमै मिठो जवाफ दिनुभयो। पक्कै पनि व्यक्ति अनुसार त्यसको सफलताको पछाडि को छ भन्ने फरक त हुन्छ नै, तर सबैभन्दा पहिला आफूले म यो गर्छु भन्ने चाहिँ निश्चित हुनुपर्ने रहेछ भन्ने चाहिँ तपाईँको जीवनबाट हामीले त्यो ज्ञान पायौँ। यहाँलाई यो अनुभव सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मिना म्याम एकदम हतार गर्दै हुनुहुन्छ। म विद्यार्थी भाइ बहिनीहरूबाट केही छ भने जिज्ञासा लिइहालौँ, किनभने मिना म्याम अमेरिका, जसलाई हामी सपनाको देश भन्छौँ, काठमाडौँलाई सपनाको सहर भन्छौँ नेपालको, अनि अहिले चाहिँ धेरैजना विद्यार्थीहरूले अमेरिका अमेरिका भन्नुहुन्छ, सपनाको देश जहाँ 20 वर्ष बसेर उहाँ फेरि नेपालमा फर्केर यहाँ माननीयको जिम्मेवारी लिनुभएको छ। उहाँलाई केही जिज्ञासा छ अथवा यहाँ अगाडि स्टेजमा बस्नुभएका चारैजना वक्ताहरूसँग केही प्रश्न छ भने यहाँहरू राख्न सक्नुहुन्छ।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो न्यानो नमस्कार। म गोल्डन एबिसी एकाडेमी बाँके हाई स्कुलमा अध्ययनरत 9 कक्षाकी छात्र हुँ। मेरो नाम हो प्रिन्सिका अधिकारी र मेरो प्रश्न रहेको छ, हामी युवा पिँढी अनि झन् त्यसैमाथि हामी नारी पात्रहरूले आफू आत्मनिर्भर हुनलाई, आफ्नो खुट्टामा हिँड्न सक्नलाई के गर्नु पर्ला त?
नानी, अब मैले मेरो कुरा भन्दा म यो बाँके जिल्लाको म छोरीबेटी पनि होइन, म यहाँ पढेको पनि होइन, म बुहारी पनि होइन। म 2032 सालमा नेपालगञ्जमा एउटा मेरो उमेर 16 वर्षको थियो, म एउटा अफिसरको श्रीमतीको नाताले नेपालगञ्ज आएको हो। र 16 वर्ष भन्दाखेरि 16 वर्षमा म यहाँ आउँदाखेरि मसित 6 महिनाको छोरी थियो, दाङबाट पोस्टिङ भएर आएको 6 महिनाको छोरी थियो। मलाई केही पनि थाहा थिएन।
पोस्टिङ भएको केमा?
मेरो श्रीमान राससको हाकिम हुनुहुन्थ्यो, पत्रकारै हुनुहुन्थ्यो यहाँको। उहाँसित आएको हो। म भवानी बगिया भन्ने नेपालगञ्जको भवानी बगिया टोटल मुस्लिम र सोनार को उस एरियामा म बसेको त्यहाँ।
म्याम एकैछिन, रासस भनेको राष्ट्रिय समाचार समिति, यो चाहिँ नेपाल सरकारको
राष्ट्रिय समाचार समिति भनेको सरकारी नेपाल सरकारको पत्रकारिता उहाँको र मेरो श्रीमान र मेरो उमेर 32 वर्षको फरक थियो।
सरकारी
अहिले बहुविवाह भन्छ, के भन्छ के भन्छ। मेरो 15 वर्षको उमेरमा 15 र 16 को बिचमा मेरो बिहा भएको हो। र भन्दाखेरि के छ भने आएँ म आत्मनिर्भरता, हामी पनि त्यो बेलामा 16 वर्षको म नानी नै होला होइन। र आइसकेपछि म श्रीमानसित बच्चा फेरि 2 वर्षमा एउटा पाएँ, फेरि 24 वर्षमा मेरो उमेर 24 वर्ष हुँदाखेरि मैले 4वटा बच्चा पाएँ, एउटा लिएर आएँ, 3टा यहीँ पाएँ, नेपालगञ्जमै पाएँ। र 24 वर्षपछि मेरो श्रीमानले, मलाई केही पनि थाहा थिएन, मेरो श्रीमानले ब्याङ्कमा खाता खोल्नुपर्छ भनेर मेरो श्रीमानले हौसला दिनुभएको। म मेरो पढाइ सोध्नुहुन्छ भने म 9 क्लास पढ्दा पढ्दै मेरो बिहा भएको। त्यहाँबाट मेरो श्रीमानले हौसला दिएर रुपैडियाबाट, त्यो बेलामा रुपैडियामा थियो दिदी, प्रथमा मध्यमा के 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 मा थिए, जान दिएपछि सर्टिफिकेट पाइन्थ्यो। म जागिर खाने भएको त्यो
स्कुलमा पढाउने
इन्डियाबाट पढेर पास हुनु पर्थ्यो।
ए
त्यसरी मैले प्रथमा मध्यमासम्म पढ्दा त्यस्तो पढेर के काम हुन्छ भनेर म 24 वर्षको उमेरमा म व्यापारी भएँ। नेपालगञ्ज बाँके जिल्लाको म पहिलो व्यापारी हुँ, एउटा कर्मचारीको श्रीमती हुँ। र
के को व्यापार?
मेरो सन्देश सेन्टर भन्ने दोकान थियो मेरो यहाँ, यही सिटी प्यालेसको अगाडिपट्टि,
किराना, फेन्सी?
होइन, कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क बियर सियर सबैको थियो। र त्यो गर्दा गर्दा मैले होटल गरेँ, वा के अरे साइनिङ स्टार होटल भन्ने पनि गरेँ। म त्यही बेलादेखि म सामाजिक संस्थामा पनि लागेँ। हौसला आफ्नो हो, आफूले दिनुपर्छ। म आत्मनिर्भरता म हुन्छु, म पढ्छु भनेर तपाईँहरूले आफूले सोच्नुपर्छ। तपाईँलाई कसैले हौसला दिँदैन, आफ्नो हिम्मत तागत आफूमा हुनुपर्छ। म त्यसरी 24 वर्षको उमेरदेखि म बिजनेसमा लागेँ, त्यही बेलादेखि राजनीतिमा लागेँ, त्यही बेलादेखि सानो सानो बच्चाहरूलाई हेरेर बच्चाहरूलाई पढाउँदै बाल मन्दिरदेखि मेरा छोरीहरू बाल मन्दिरदेखि पढ्न लागेका हुन्। सुरुवाती बाल मन्दिरदेखि सुरु भएको हो र जयबागेश्वरीको सेकेन्ड ब्याचको हो मेरो छोरो, फर्स्ट सेकेन्ड सुरु भएको विद्यार्थी हो। त्यहाँबाट एउटा छोरी मोडर्नबाट पढेको मेरो छोरी, दुईवटा छोरी के अरे महेन्द्र स्कुलमा पढेको। त्यहाँबाट अहिले मेरा छोरीहरू पनि एक एक बिहा भए, छोराछोरी छन्, अब हजुरआमा भइसके। त्यसले गर्दाखेरि तपाईँले सोधेको क्वेसनलाई के भन्छु भने तपाईँमा आत्मबल हुनु पर्यो। तपाईँमा आत्मबल छ भने तपाईँ जे पनि बन्न सक्नुहुन्छ। अर्काले बनाएर बन्ने होइन, अर्काले बनाएर बनेको एक चाहिँ हौसला दिन्छन्, आफू पछारिन्छ। पहिला आफू म कसरी अगाडि बढ्ने, म कसरी, अब तपाईँ पढ्दै हुनुहुन्छ यो सब्जेक्टमा म कसरी पास गर्ने, अर्काको देखासिकी गर्ने होइन, आफूमा आत्मनिर्भरता गरेर। अहिले हामीले नारी विकास केन्द्रको म अध्यक्ष छु, म माननीय पनि मेरो आत्मबलबाट बनेको। अब उहाँले सोधिहाल्नुभयो, म अमेरिका गएँ, अमेरिका किन बिजनेस थियो यहाँ मेरो, तिन तिनवटा बिजनेस थियो। म यहाँ भएको भए म शहीद भइसक्थेँ होला, शहीद पनि अहिले नाम भन्थेन, मारिदिइसक्थेँ कि त्यो बेला पञ्च राजाको पाला थियो, म बिजनेस वुमेन है, त्यहाँबाट राजाको पाला थियो। मलाई यहाँबाट पुलिस प्रशासनले तिमी यहाँ नबस, तिमी काठमाडौँ जाऊ, यहाँ बस्दै नबस, कसैलाई मेरो परिवारलाई छोडेर म एक्लै काठमाडौँ गएको। मेरो त्यो बेला मेरा बिजनेसहरू माइली छोरीले धानी, अब मेरो छोरीको नाम तपाईँलाई यहाँ चिन्नु पनि हुन्छ होला धेरैले, उसले धाने। म होटल व्यवसाय त्यत्तिकै छोडेर म काठमाडौँ गएँ। काठमाडौँमा गएर मैले सानो 25 लाखौँको बिजनेस गर्ने मान्छे म काठमाडौँमा गएर यत्रो यत्रो टोकरीमा के अरे अब खाजा घर जस्तो खोलेर मैले 2 वर्ष काठमाडौँमा बिताएँ। बेला बेलामा आउँथेँ र त्यही बिचमा म अमेरिका गएँ। म नेपाल जेसिस भन्ने तपाईँले सुन्नुभएको छ होला, त्यसको म राष्ट्रिय उपाध्यक्ष थिएँ। म अहिलेसम्म नेपालगञ्ज जेसिस च्याम्बर भन्ने तपाईँले सुन्नुभएको छ, त्यहाँको म प्रेसिडेन्ट हो है। म महिला प्रेसिडेन्ट, म माथि अहिलेसम्म कसैले हिम्मत गरेनन्। तपाईँहरू जस्ता नानीहरूलाई बन भनेर मैले कतिलाई जेसिसमा प्रवेश गराउँछु, उहाँहरू 2 वर्ष बस्नुहुन्छ, 1 वर्ष जानुहुन्छ। अमेरिका गएँ, अमेरिका पनि स्ट्रगल गरेँ है। त्यहाँबाट मेरो पिआरमा मेरा छोराछोरी गए, छोराछोरी त्यहीँ छन्, तर म फर्केँ। म 15 वर्षसम्म, 15 वर्ष मेरो कागज त भर्खरै यो मान्य हुनुभन्दा पहिला मैले बुझाएँ, मैले पिआरै बुझाइदिएको हो। भनेपछि त्यहाँ पनि मैले सङ्घर्ष गरेँ। अमेरिका सहज छैन नानी। अमेरिका तपाईँहरूले जुन जान्छु भन्नु, मैले त मेरो छोराछोरीलाई फर्क भनेको छु, फर्क केही छैन त्यहाँ। अमेरिकामा यहाँ कति अमेरिकामा गएको गार्जेनहरू हुनुहुन्छ भने पनि म क्लियर भनिदिन्छु, छोराछोरी अमेरिका छ भने धाक नदेखाउनुहोस् कसैले पनि। उहाँहरूको बच्चाहरूको सङ्घर्ष, कति बच्चाहरूलाई त मैले उद्धार गरेको छु मेरो संस्था मार्फत है। बच्चाहरूलाई गाह्रो छ, बाबुआमाले के भन्छन्, गएको 1 वर्ष भएन पैसा पठाएन, के चोर्न जान्छन् त्यहाँ, फल्छ पैसा? बच्चाहरू पर पनि हामीले भन्छ पैसा पनि कमाउ भन्छ। मेरो नयाँ नाति भर्खरै गएको छ, भर्खरै गयो, हामीले नजा भन्दा भन्दै हेरेर जान्छु भनेर गएछ। अहिले उसले भाग्यको चान्सको कुरा हो, उसले जे पढेको थियो मास्टर गर्नु गएको उसले त्यही पायो। आइटीको डिजाइनिङ इन्जिनियर हो। अहिले 6 महिना 7 महिना 6 महिना पनि पुरा भएको छैन। उसले डिजाइन गर्छ, IT यहाँ पनि त्यही काम गर्थ्यो, डिजाइनिङ गर्छ, के भन्छ, म 1.5 वर्षपछि फर्किन्छु, यहाँ बस्ने ठाउँ छैन। किन भनेपछि उसलाई सुविधा छ अहिले, किनभने उसको मामा त्यही छ, सानी आमा त्यही छ, मामा बिजनेसम्यान छ, सानी आमा बिजनेस, उसलाई त मिहिनेत गर्नु परेको छैन। बिचरा बच्चाहरूलाई पढ्न भिसा लगाएर पठाइन्छ, उसको कोही पनि हुँदैन त्यहाँ। त त्यो बच्चाले कसरी पढेछ भने त्यो बच्चा डिप्रेसनमा जान्छ। कति बच्चा डिप्रेसनमा छन् भन्ने कुरा त हामीलाई थाहा छ कि। अमेरिका यहीँ छ, पैसा यहीँ उडिरहेछ, काम यहीँ छ, हामीले गर्न पर्यो, त्यसलाई देख्न, त्यसलाई क्याच गर्न सिक्न पर्यो। त्यो गर्न सकियो भने अमेरिका यहीँ छ। अमेरिकामा हुनेले हामीले भन्दा नराम्रो लुगा लाउँछन्। किन लाउँछन् भने यहाँ उनीहरूलाई त खानाको श्रीमान र श्रीमतीको भेट हुँदैन र बच्चा र आमाको त मेरै छोरालाई मैले भेट्न सक्थेन भनेपछि जसले यो अझै लामो कुरा गर्छ। मलाई राप्ती सोनारीमा पनि मेरो कार्यक्रम छ, म 5 बजेदेखि उठेर यो कार्यक्रममा आएको हुँ। फेरि कार्यक्रम गर्नुभयो भने म धेरै कुरा भन्न सक्छु। र अमेरिकाको विदेशको सपना कसैले पनि नदेख्नुहोस्।
तपाईँहरू यहीँ पढ्नुहोस् है। अरू मलाई सोध्नु छ भने स्कुलले बोलायो भने पनि म स्कुलमा आएर तपाईँहरूलाई भन्न सक्छु।
म सबैलाई नमस्कार गर्दैछु। म गोल्डन एबिसी एकाडेमी बाँके हाई स्कुल माविमा अध्ययन गर्दै गरेकी छात्र कक्षा 9 देखि रक्षा थापा बोल्दैछु। मेरो प्रश्न चाहिँ यो छ कि आजभोलि भर्खरै हामीहरूले फेस गरेको घटना यो सामाजिक सञ्चार भर्खरै बन्द भएको छ। अनि हजुरहरूले पनि धेरैजनाले भन्नुभएको थियो कि सामाजिक सञ्चारले गर्दा आज बालबालिकाहरू र प्यारेन्ट्सहरू सबै छुट्टिन थालेछन्। तर यो सामाजिक सञ्चार बन्द भएको राम्रो हो कि नराम्रो हो विद्यार्थीहरूको लागि अनि आमा बुबाहरूको लागि कस्तो, हजुरको विचार भनिदिनु न एकचोटि। धन्यवाद।
ठिक कि बेठिक तपाईँ आफ्नै विचार गर्नुहोस्। तपाईँ बिहान उठेर फेसबुक मोबाइल हातमा लिएर कति घन्टासम्म चलाउनुहुन्छ, त्यसमा राम्रो चिज हेर्नुहुन्छ कि नराम्रो चिज हुन्छ, पहिला आफ्नो मूल्याङ्कन गर्नुहोस्। त्यसपछि राम्रो कुरा सिकेपछि धेरै राम्रो छ, नराम्रो सिकेपछि नराम्रो हो। यो फेसबुक बन्द भएको केही कल्चरको कुरा हो, त्यसको लागि होइन कि नराम्रो हो त्यसले बन्द भएको यो होइन। तर तपाईँहरू जहाँ पनि हिँड्ने राम्रो बाटो चुज गरेपछि राम्रो हुन्छ, नराम्रो पछि आफै राम्रो हो। मेरो बुवाले के भन्नुहुन्थ्यो, तपाईँ साथी बनाउनु भने राम्रो साथी बनाउनुहोस्। स्कुलमा आए, हाम्रो घर जामा मस्जिद नजिकै, हामी पहिला मदरसामा 5 कक्षासम्म पढ्यौँ। 5 कक्षा त्यो हाम्रो पन्जुम उर्दूसम्म मात्रै पढ्यो। मेरो धेरै उमेर, मेरो दाइको धेरै पहिला धार्मिक पढ्ने त्यसपछि पढ्ने। यो त धन्य हाम्रो बुवा टिचर थिए, त्यसपछि हामी नेपाली पढ्न पाएँ। त्यसपछि किताब पनि आजभोलि मोबाइलमा कहानी हुनुहुन्छ, त्यो टिकटक दुनियाँभरि के हेर्नुहुन्छ होइन, तर त्यसमा किताब लाउनुहुन्थ्यो। त्यसपछि त्यसमा त्यो पनि राम्रो किताब भन्नुहुन्थ्यो, सबभन्दा साथी राम्रो किताब हो, राम्रो किताब पढ्नु राम्रो साथी। फेसबुक पनि राम्रो हेरेपछि राम्रै हो, ठिक बेठिकको कुरै छैन। यो त तपाईँको हातमा छ, तपाईँ के रोज्नुहुन्छ। धन्यवाद।
मैले सिधा जवाब दिन्छु नानीलाई, यो सामाजिक सञ्जाल फेसबुक असाध्यै राम्रो चिज हो। कसको लागि भने राम्रो चिज क्याच गर्नेलाई राम्रो चिज, मेरो लागि धेरै राम्रो चिज पनि हो। किनभने मेरा अहिले हामी बाहिर भएका साथीभाइ, बाहिर भएका छोराछोरीसित नाना, अब मेरो नाना तिना यहाँ अस्ति एउटा कुरा उठेको थियो, अमेरिकामा बच्चा छन्, इङ्ग्लिसले लेख्ने बोल्छ, हजुरआमा हजुरबुवाले बुझ्दैन, बा उसको बुवाले मेरो छोराले ट्रान्सलेट गर्थ्यो। त्यो त हामीले सिकाउनु पऱ्यो नि। म मेरो नाति नातिनीलाई 5-3 दिन भयो कुरा गर्न पाएको छैन है, कुरा गर्छु उनीहरूले ढोक्दै अझ ढोक्दै भन्छ, अझ सन्चै हुनुहुन्छ भन्छ है। मैले सिकाएँ नि त्यो, उसको बाउआमाले सिकाए। र हामीसित यो फेसबुकले गर्दा हाम्रो नजिक छौँ, हामी सबैजना नजिक छौँ। तर तपाईँले फेसबुकमा बसेर नराम्रो अध्ययन गर्न लाग्नुभयो भने, नराम्रो कुरा सिक्न लाग्नुभयो भने, अहिले कति विकृति छ फेसबुकबाट, तपाईँहरूले आफै सुनि हेरिरहनु भएको छ। अहिले बन्द भएको छ, हामीले केही पनि हेरेका छैनौँ, कसैलाई थाहा छैन र कसैले केही पनि गर्दैन। राम्रो अहिले बन्द भएको छ नि, एकछिनलाई राम्रो छ, यहाँ मऱ्यो, यहाँ फलानुसित फलानुले पहिलो गयो, फलानुले आत्मा त्यो बाहेक केही सुनिन्थ्यो, राम्रो छैन नि। त्यसले गरेर बन्द भएको पनि राम्रै छ, तर छोराछोरीलाई अब कुनै माध्यमबाट कुरा गरौँला, त्यो आफ्नो ठाउँमा छ। तपाईँले जे सिक्नुहुन्छ त्यही ठिक हुन्छ। तपाईँले राम्रो सिके त्यो चिज धेरै राम्रो है। अहिले बन्द भएकोमा अब दुःख पनि छैन, खुसी पनि छैन म त। धन्यवाद।
यही हो जस्तो लाग्छ मलाई, किनभने इन्टरनेटमा सब थोक छ। तपाईँले केही गर्न मन लागेको छ, कसरी गर्ने, च्याट जिपिटीलाई सोध्नुहोस्, अहिले नै जवाब दिन्छ। मैले पनि आजको हाम्रो यो यो हुनुहुन्छ, के प्रश्न सोध्ने होला भन्दाखेरि मजाले तयार गरिदिन्छ कि मैले कसैलाई सोध्नै परेन। त्यहाँबाट पनि केही, तर आफूलाई चाहिने कि नचाहिने त्यो चाहिँ कलेक्सन गर्न सक्नु पर्यो, सङ्कलन गर्न सक्नु पर्यो। सोध्ने कसरी सोध्ने त्यो कला चाहिँ जान्नुपर्छ। फेरि इन्टरनेटलाई चाहिँ तपाईँले कसरी युज गर्नुहुन्छ त्यो कुरा भयो कि म्यामले
एउटा इन्टरनेटले भनौँ या फेसबुकले नराम्रो के गर्यो भने हाम्रो सृजनात्मक प्रतिभा, पहिले पहिलेका बच्चाहरूले कथा कहानीहरू लेख्ने गर्दथे। तपाईँहरू जस्तै स्कुलमा पढ्ने विद्यार्थीले पनि केही कथा कहानी लेख्ने गर्नुहुन्थ्यो। आज त्यसो छैन। आज लेखन कला यसै हामी हेर्ने भने आज यो पत्रिकाहरू बिक्दैनन्, किनभने मोबाइलबाट पाइयो। पत्रिका सृजनात्मक जुन प्रतिभा हो हाम्रो लोप भइरहेका छ र अश्लील कुराहरू धेरै प्रकाशित भइराखेका छन्। त्यो कुराहरूलाई परिमार्जन गरेर केही समयपछि खुल्ला यो सधैँ बन्द होला जस्तो त मलाई लाग्दैन। धन्यवाद।
हाम्रो वक्ताज्यूहरूलाई सानो मायाको चिनो छ भन्दै हुनुहुन्छ सन्ध्याजीले, कृपया मायाको चिनो लिएर गइदिनु होला। लुम्बिनी प्रदेश सभा सदस्य मिना श्रेष्ठज्यू हतार छ भन्दै हुनुहुन्छ। हुन त सबैलाई हतार छ, हामी एकदमै छोटो गरौँ बरु। जाँदा जाँदै कुसुम म्यामलाई एउटा मेरो क्वेसन थियो, कृपया एउटा प्रश्न राखिहाल्छु हजुरलाई, त्यो प्रश्नको जवाब दिएर जानु होला। हजुर शिखर प्लाइ उद्योगको निर्देशक पनि हुनुहुन्छ, जो नेपालगञ्जको मात्रै नभएर नेपालको एउटा प्रतिष्ठित उद्योग पनि हो। हजुर उद्योगपति परिवारको व्यक्ति भनेर चिनिनुहुन्छ। उद्योगपति भन्ने बित्तिकै हामी अब प्रष्ट भाषामा भन्ने हो भने पैसा भएको परिवार भनेर बुझ्छौँ। परिवारमा पैसा भयो भने महिलाहरूलाई स्ट्रगलमा कतिको सहज हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ, थोरै तपाईँको अनुभव सुनौ न। किनभने आम मान्छेले बुझ्दाखेरि त धेरै सजिलो हुन्छ होला भन्ने सोच्नुहुन्छ, तर केही न केही च्यालेन्जहरू आउँछन्। तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
गाह्रो भनेर त त्यस्तो केही छैन, किन हामीलाई त त्यति गाह्रो छैन। हामीले सबै आफ्नो यो जुन छ हाम्रो उद्योगपति भनेर जस्तो भन्नुभयो नि तपाईँले, मेरो हस्बेन्डले उद्योगपति छ, उहाँले हामीलाई सधैँ राम्रोसँगै घरमा राख्नुहुन्छ। त्यस्तो केही हामीलाई पैसाको केही कमी कहिले पनि भएन। तर समाजमा आउनेको लागि हामीलाई आफै मेहनत गर्नुपर्छ। अगाडि बढ्नेको लागि मलाई धेरै मेहनत गर्नु पर्यो। 20 सालदेखि म यसै सामाजिक सेवामा म निरन्तर प्रयास गरिरहेको छु। अहिले म 10 सालदेखि हाम्रो यो विङ संस्था भनेर छ, त्यसमा पनि म आएको छु। अनि यो जुन जति संस्था छ नि, त्यसको लागि त मलाई धेरै मेहनत गर्नुपर्छ।
त्यो पनि सुनाइदिनुहोस् न, कति मेहनत गर्नु पर्दो रहेछ, किनभने तपाईँको कुरा धेरैले सुन्न पाउनु भएको छैन।
मेरो भनाइ यो हो कि यसमा जस्तो मेरो फ्याक्ट्रीकै कुरा सुन्नुहोस् नि, हाम्रो फ्याक्ट्रीमा पनि धेरै लेडिजहरू काम गर्छन्। धेरैजनाको हस्बेन्ड विदेश गइसक्नु भएको छ अनि विदेशबाट पैसा आउनेमा टाइम लाग्छ। तिनीहरू हाम्रो फ्याक्ट्रीमै बिहानदेखि बेलुकीसम्म मेहनत गर्छ अनि आफ्नो पैसा कमाई गरेरै आफ्नो परिवारलाई भरण पोषण गर्नुहुन्छ। त्यस्तै हाम्रो तपाईँले भन्नुभयो मलाई कति गाह्रो छ, मलाई त्यस्तो गाह्रो छैन, तर समाजमा उभिनेको लागि मलाई गाह्रो छ। त्यसको लागि मलाई आफै मेहनत गर्नुपर्छ। आफ्नो गोल बनाएको छु कि मलाई यतिखेर यहाँ पुग्नु पर्यो, यतिखेर यहाँ पुग्नु पर्यो, त्यो सबको मेहनत हामीलाई गर्नुपर्छ। घरको पनि हामीले सिस्टम मिलाउनु पर्छ, त्यो पनि मिलाएर अनि आफ्नो छोराछोरी पनि मेरो सबको पढाइ अब पुरा भइसकेको छ। मेरी ठुली छोरी डक्टर हुनुहुन्छ, उसको बिहा पनि भइसके, इन्डियामा छ उहाँ। अनि सानी छोरीको पनि अब पढाइ मेरो छोराछोरीको भइसके अनि तिनीहरू पनि हाम्रो व्यापारमा आइसकेको छ।
आजको यो गोल्डेन ग्रान्डमा 2025 को प्रोग्राममा संलग्न हुँदा धेरै राम्रो लाग्यो। यहाँको प्रोग्राम पनि आज बिहान रेज भयो हजुरआमाको, त्यो पनि एकदमै राम्रो थियो। डिजर्भिङ मान्छेले नै विन गरेर जानुभयो यहाँको प्राइज। अब यो आजको टक सो प्रोग्राममा चाहिँ मलाई माननीय म्यामले भन्नुभएको अमेरिका गएर त्यो गरेर सङ्घर्ष गरेर नेपालगञ्ज रिटर्न ब्याक हुनुभयो। तपाईँको जीवनमा सबैभन्दा एउटा खुसीको क्षण चाहिँ कुन थियो र त्यो खुसीको क्षणलाई कसरी फिल गर्नुभयो अनि तपाईँले के सल्लाह दिन चाहनुहुन्छ त्यो हामीलाई भन्नुहोस् न प्लिज।
नाम श्री रामपाल, म नेपालगञ्ज मेरापुङमा काम गर्छु। मेरो एउटा मिना म्यामलाई प्रश्न के छ कि जस्तै उहाँले अमेरिका भन्नुहुन्छ नजानुस् राम्रो छैन, तर नेपालमा मैले हेरेको जो नेपालका उच्च स्तरका पदहरूमा छन् उहाँहरूको जीवन स्तर हेर्दा उहाँहरू एउटा कारमा हिँड्न नसक्ने अवस्थामा छन्। जीवन सकिन लागेछ तर पैसा भनेको त एकदम कम, चेष्ट भनौँ नि मान्छेले खाना बस्न मात्र पुगिरहेछ नेपालमा, यस्तो सरकारी सेवाहरूमा छ।
अब तपाईँको पो बिजनेस थियो, हजुरले भयो नेपाल गए पनि हुन्छ। अब जोसँग त्यो पनि छैन उसलाई त बाध्यता छ, नेपालमा बसोस् कि अमेरिका जाओस् काम गर्न।
म सधैँ नै खुसी हुन्छु है। र मलाई अब तपाईँहरूले सोध्नु होला मान्ने भएर खुसी हुनुभयो कि यो भएर खुसी हुनु हुन्छ नि। म तिनवटा छोरी पाएर एउटा छोरा पाउँदा पनि म खुसी भइनँ, किनभने छोरा र छोरी बराबर भनेपछि म दुखी कहिले पनि हुन्न, खुसी सधैँ नै छु। किन भनेपछि खुसी आफूले आफै आत्माबाट हामी खुसी हुने हो के। म अहिले मेरो चारवटा छोराछोरी पाएर पनि सबै बिहा भएर गएँ, म घरमा एक्लै छु। मेरो श्रीमान बितेको भर्खरै 2 वर्ष पुरा भयो। तर मैले मेरो श्रीमान बित्यो भने म दुःख पाएर बसेँ भने त मैले केही पनि हुँदैन। म त खुसी, जति म आफू खुसी भएर म आफ्नो आत्मबललाई बढाएर हिँड्छु, मलाई सबैले खुसी, ओ उहाँ त यति खुसी हुँदै हुनुहुन्छ। भित्र आत्मालाई मात्र। दिदीको पनि बच्चा बाहिर छ, मेरा बाहिर छ, दिदी पनि एक्लै हुनुहुन्छ, म हामी आफै खुसी छौँ। र मेरो खुसीको क्षण केमा हुन्छ भने मैले आज म यहाँ 5 बजीदेखि उठेको आएको कार्यक्रममा म पहिलो आएको हो, आजको कार्यक्रममा म पहिले थिएँ। भनेपछि यो कार्यक्रममा म मजाले तपाईँहरूसित छलफल गरेर बस्न पाएको भए यो 2-3 घन्टा त म धेरै खुसी हुन्थेँ। किन भनेपछि अब त्यो पदको मान्य भन्ने दिया छ है, आज 5वटा कार्यक्रम छ, अहिले म माननीय हुँ लुगा नफेरिकन यही लुगा लाएर म राष्ट्रिय सोनालीमा भाषण गर्न जाँदैछु, प्रमुख अतिथि भनेर छ। त्यसले गर्दाखेरि तपाईँहरूसित आज बसेर यो कार्यक्रम सिद्धाउन पाएको भए म धेरै खुसी हुन्थेँ। जुन कार्यक्रममा गएर मैले फुल्ली टाइम दिएर कार्यक्रममा समय दिएर बस्न पाउँछु नि, म त्यो बेलामा खुसी हुन्छु। र अर्को कुरा, भाइले सोध्नुभयो नि तपाईँ व्यापारी, म व्यापारी त्यसै भएको होइन, म एउटा कर्मचारीको श्रीमती। त्यो बेलामा मेरो श्रीमानको तलब के थियो? 400 रुपियाँ थियो, 400 रुपियाँ तलब थियो। एउटा हाकिमको तलब 400 रुपियाँ थियो। घर छ चाहिने बालमा दिन्थ्यो, सरकारले दिन्थ्यो। र मैले मेहनत गरेँ, मैले 2 पैसा बचाउन सिकेँ। 400 रुपियाँमा मैले कति पैसा बचाएँ होला, मैले समाजमा आफू सबैको मन जितेँ र मलाई विश्वास गरे, सामान दिएँ र मैले बढाउँदै गएँ र त्यो भएर मेरो पसल भयो। र अमेरिकामा गएँ, यहाँ अमेरिकामा पनि डिपोर्ट भएर आउँदैछ। अस्ति भर्खर 19 जना आयो, अस्ति कति आउँदैछन्, अब कतिजना भोलि मेरो छोराले पनि फर्काइदिन्छ अब अमेरिकाले, किनभने त्यहाँ कोही पनि धनी छैन। तपाईँले यहाँ डलर पठाएर कोही पनि परिवारले पठाएर के अरे धनी छन् भन्नु, उनीहरू अमेरिकामा हुने कोही पनि सन्तुष्ट छैन। उनीहरूको न उसको घर हुन्छ त्यहाँ, न उसको गाडी हुन्छ त्यहाँ, उसको केही पनि क्रेडिट कार्ड चलाउँछ, तिर्दासम्म खाने हो, तिर्न सकेन भने आफूसित केही पनि हुन्न, त्यही छोडेर आउने हो। हाम्रो केही पनि हुन्न। हाम्रो यहाँ एक धुर जग्गा किन्यो भने हाम्रो नाउँमा हुन्छ, अमेरिकामा त्यो सम्पत्ति कसैको नाउँमा पनि हुँदैन, सरकारको नाउँमा हुन्छ। त्यही भएर तपाईँले मिहिनेत गर्नु, अब भयो होला, म पनि केही पनि नगरेर अब अफिसरको श्रीमती हुँ भनेर मैले कमाएको थिएँ, त्यो कमाएकोलाई मैले उडाउँदै गएर ऐस आराम गर्दै गएर लोन लिँदै त्यो लोनमा थप्दै गरेको भए म पनि त्यही हुन्थेँ। मैले गरिनँ, मेरो पनि दुई दुईवटा, किनभने एउटा कर्मचारीको श्रीमती भएर आएको थिएँ, मैले अमेरिकाबाट लिएर आएर कमाएको होइन। मेरो पहिले तिनवटा घर थियो यहाँ, मैले बिजनेस गरेर कमाएको तिनटै घर थियो। अहिले पनि सम्पत्ति विवरण भर्दाखेरि मैले नै थाहा पाउन्न, ल यो भर्दै त भनेर भन्नुपर्छ। त्यसले गर्दाखेरि सम्पत्ति कमाएको सम्पत्तिलाई जो जगर्ना दुःखले कमाएको सम्पत्तिलाई जगर्ना गर्न सक्यो भने हामी खुसी हुन्छौँ, सकेन त्यसलाई हाइफाई गरेर हिँड्न सक्यो भने हामीले प्रगति गर्न सक्दैन। त्यसैले उहाँहरू के हाकिमहरू हुनुहुन्थ्यो होला, के त्यो बेलामा घुसभेस गरेर खानुभयो होला, कहाँ कहाँ हुनुहुन्थ्यो, त्यस्तै गरेर उडाउनु भयो होला, त्यो अहिले उहाँहरूसित केही पनि छैन, त्यति मात्रै हो। धन्यवाद।
टाइममै सुरु गरेको भए मिठो छलफल हुन्थ्यो है। कस्तो हामी भर्खर भर्खर रस आउँदै सबैले एकैपटक लिइदिनु होला। त्यसै गरेर मायाको हामी विचार मन्थन गर्दै थियौँ, रसमा थियौँ। यही टाइममा अब धेरै समय पर्खिनु भयो, आज अर्को पनि इभेन्ट थियो, बुझ्नुहुन्छ।
तपाईँको अनुभव चाहिँ के छ यसमा? केही सुधार गर्नुपर्ने देख्नु भएको छ कि?
मैले अध्यापन गर्दा र अहिलेको परिस्थितिमा धेरै फरक छ। पहिले त शिक्षा एउटै थियो, वर्ग विभाजन थिएन, अर्थात् केही सामुदायिक विद्यालयहरू नै मात्र थिए, यसरी बोर्डिङ विद्यालय भनेर थिएन। अहिले शिक्षा तीन क्षेत्रमा विभाजित छ, अति उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग। यसले गर्दाखेरि शिक्षा फरक भयो। अति उच्च वर्ग भनेको विदेशीहरूले खोलेका कोलाबोरेसनमा आएका युनिभर्सिटीहरू छन् र मध्यम वर्गमा हाम्रा बोर्डिङ स्कुल भए, निम्न वर्गमा हाम्रो सामुदायिक विद्यालय भयो। यसरी शिक्षा बाँडियो। यो राम्रो भएन, किनभने यो प्रतिभा भन्ने कुरा सबैमा हुन्छ, त्यो सबैले एकै किसिमको शिक्षा पाउनुपर्छ भन्ने मेरो मान्यता हो, जुन मैले पढाउँदा थियो। किनभने 61 सालबाटै म रिटायर भइसकेपछि यो धेरै विभिन्नता आएको हो। एउटा त्यो छ। अर्को के भने भौतिकवाद र अध्यात्मवादलाई मिलाएर लैजानुपर्ने हुन्छ। बोर्डिङ स्कुलमा केवल भौतिकवाद छ अनि सामुदायिक विद्यालयमा केवल राजनीति छ। यसले गर्दा राजनीतिले गर्दाखेरि विद्यार्थीले चाहिने कोर्स पढ्न पाइरहेका छैनन्, उनीहरूले हाम्रो जीवन उपयोगी सिप सिक्न पाइरहेका छैनन्। अनि बोर्डिङ स्कुलमा व्यावसायिकरण भइरहेको छ, फिसभन्दा फिस बढी, जुन धेरै विद्यालयमा फिस बढी भयो त्यो विद्यालयमा पैसा धेरै राम्रो हुन्छ भन्ने मान्यता अभिभावकको छ। त्यसले गर्दा पनि विद्यार्थीहरूमा अनुशासनहीनता, अभिभावकसँगको दूरी आइरहने कारण त्यो हो। हामीले विभक्त परिवार एक त भइरहेको छ, संयुक्त परिवारमा बस्न पाएका छैनौँ, बच्चा बच्चीहरूले बाजे बजैसँग बस्न पाएका छैनन्, त यो पनि एउटा कारण हो। त्यसै भएर मैले मेरो नाति नातिनालाई यहीँ राखेर पढाएँ। छोरा बाध्यताले सर्भिस गर्न पहिले त 5 वर्ष उनी कोरिया बसे पिएचडी गर्नको लागि गभर्मेन्टकै तर्फबाट गएका हुन्, तर उनलाई विदेश बस्न मन लागेन। त्यो पनि घरकै संस्कार हो। उनले म आधा रोटी खाएर पनि नेपालमै काम गर्छु, म विदेश बस्दिनँ भनेर उनलाई अफर धेरै अमेरिकाबाट पनि आयो, बेलायतबाट पनि आयो। अहिले मेरो सानो नातिनी लन्डनबाट एलएलएम गर्दैछ, तर ऊ फेरि दसैँमा फर्कँदैछ, ऊ बस्न चाहेकी छैन। किनभने घरको वातावरण नै हाम्रो राम्रो हुनुपर्छ, अभिभावकहरू संयुक्त हुनुपर्छ र धेरै भिन्नता अहिले के छ, विभक्त परिवार मात्रै होइन, स्कुल विभक्त, समाज विभक्त, एउटा व्यक्ति घर जाने सट्टा मोबाइलबाट कुरा गर्ने परम्परा, हामी पहिले भेट गर्ने घर जान्थ्यौँ। यी भिन्नताहरूलाई हटाएर फेरि एकै किसिमको शिक्षा लागू गरेर विद्यार्थी विद्यार्थी बीच भौतिक र आध्यात्मिक दुवै विषयको मिश्रण गरेर नैतिकता सम्बन्धित पाठ्य पुस्तकहरू लागू गर्नुपर्ने बाध्यता आइसकेको छ। अन्यथा हाम्रो मुलुकको भविष्य अन्धकारमय हुन्छ जस्तो लाग्छ। यस विषयमा विद्यार्थी भाइ बहिनीहरूले पनि घर परिवारसँग जुट्नु पर्दछ र अहिलेको अभिभावक भनेको यो 50-55 बिचका हुनुहुन्छ, उहाँहरू आफू पनि दिग्भ्रमित हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। धन्यवाद।
तपाईँले भन्नुभयो विद्यालयमा अध्यात्म पनि जरुरी छ। मैले बुझेको अध्यात्ममा ध्यान योग पनि पर्छ जस्तो लाग्छ। यो अध्यात्मले नयाँ पुस्तालाई के लाभ दिन्छ त्यो पनि थोरै भनिदिनुहोस् न।
हेर्नुहोस्, हामीले अध्यात्म भनेको बुझेकै छैनौँ। अध्यात्म भनेको ध्यान योग, ज्ञान योगलाई भन्छौँ, होइन। अध्यात्म भनेको सादगीपूर्ण जीवन निर्वाह हो। हामीले 10,000को पोसाक लगाएर हिँडेर पनि हाम्रो मूल्याङ्कन र मान्यता हाम्रो व्यक्तित्वमा भर पर्छ। हामीले 500को लुगा लगाएर हिँड्यौँ भने पनि हाम्रो व्यक्तित्वमा हाम्रो पोसाकले निर्भर गर्छ। त्यसो हुनाले अध्यात्म भन्ने विषय सादगीपूर्ण जीवन, यो अङ्ग्रेजीमा भनौँ भने eat drink and be merry अध्यात्म होइन। अध्यात्म सादगीपूर्ण जीवन निर्वाह गर्नु, परोपकार, सत्य, धर्म, दया, अहिंसा र परोपकारलाई हामीले साधन बनायौँ भने त्यही नै अध्यात्म हो। अध्यात्म हामी ध्यानमा बस्नु, ज्ञानमा बस्नु, योगमा जानु, घर त्यागेर वनवास जानु हुँदै होइन। हामीले बिताएको जीवन नै अध्यात्मभित्र पर्छ। खालि हाम्रो भावना स्वच्छ हुनुपर्छ।
धेरै छन्, अलिकति हाम्रो सोसाइटी कसरी अगाडि बढेको छ, थोरै त्यहाँ जोड्दै म हाम्रो सर्वतारा म्यामलाई जोड्न चाहन्छु। हाम्रो समाज, मैले बच्चा जन्माइसकेपछि थाहा पाएँ कि म पहिला आफूलाई एकदम हार्डवर्किङ ठान्थेँ, बिहानदेखि साँझसम्म काम काम काम, मेरो लाइफमा काम बाहेक अरू केही पनि थिएन। तर बच्चा भएपछि मलाई के थाहा भयो भने कामभन्दा डबल चौबल काम त बच्चाको हुँदो रहेछ। मसँग एउटा बच्चा मात्रै छ र पनि ओहो, यति धेरै हार्डवर्क गर्नु पर्दो रहेछ, मैले त लाइफमा केही हार्डवर्क नै गरेको रहेनछु भनेर चाहिँ मलाई बल्ल फिल भयो। त्यसबाहेक आफ्नो अफिसको काम, घरको काम, अझ अरू काम त कति छ कति छ। मलाई लाग्छ यो नेपालमा मात्रै नभएर अमेरिका होइन, हामीले जसलाई विकसित, जसलाई हेरेर हामीले अहिले अनुसरण गरिरहेका छौँ, म पश्चिमा मुलुकहरूलाई हेरेर त अनुसरण गरिरहेका छौँ, त्यो देशमा पनि पुरुषहरूभन्दा बढी जिम्मेवारी महिलाहरूले निभाइरहनु भएको छ जस्तो मलाई लाग्छ। मैले किताब पढे अनुसार, समाजलाई बुझे अनुसार, फिल्ममा हेरे अनुसार मेरो बुझाइले चाहिँ पुरुषहरूभन्दा बढी जिम्मेवारी महिलाहरूलाई छ जस्तो लाग्छ। किनभने बच्चा त छाया जस्तै हुने रहेछ। पुरुषहरूले बच्चा जन्मिन बित्तिकै 2-4 दिन भयो भने, जहाँ कार्यक्रम भयो भने पनि मजाले छोडेर जान सक्छन् कि मेरो बच्चा छ, म जाम कि नजाम भनेर सोच्नु पर्दैन। तर महिलालाई कुनै कार्यक्रममा जानु पर्यो भने ए म जाने कि नजाने, जाने बेला पनि बच्चाले बुबु खान्छु भन्यो भने त्यो उसलाई टाइम दिएर कति बेला ऊ निदाउला भनेर पर्खिनु पर्ने, त्यो महिलाको अलि धेरै जिम्मेवारी छ जस्तो लाग्छ। अझ त्यसमाथि मुस्लिम समुदायमा त अहिले पनि महिलाहरूलाई घर बाहिर खुलेर हिँड्न, एउटा लिडरसिप लिन एकदमै च्यालेन्ज छ। तपाईँ त्यो समुदायबाट नेतृत्व लिइरहनु भएको छ, नेतृत्व मात्रै होइन, यहाँ त नीति निर्माण तहमा पनि हुनुहुन्छ, संविधान सभा सदस्य पनि भइसक्नुभयो। त्यो समुदायबाट उठेर यहाँसम्म पुग्न तपाईँले कति सङ्घर्ष गर्नुभयो? अहिले महिलाहरूलाई पनि तपाईँ सक्षम बन्नलाई सहयोग गरिरहनु भएको छ, तपाईँको थोरै अनुभव सुनाउन।
जाने भन्नुभएको छ, जाने कि नजाने? तपाईँको बाजेको पालामा तपाईँको गाउँ टोलमा विकास थियो कि थिएन? आजभोलि जो जुन भन्छन् नि ममताहरू, ममताहरू कहिले राम्रो लुगा लगाउँदैन, तर हेरेपछि पैसा हुन्छ। म जवान आउँछन्, चाहे महिला हो चाहे पुरुष हो, पैसा म उसलाई दिनँ। एकदम बुढा छन्, केही छन्, सक्त उनीहरूलाई दिन्छन्। मैले भने तिमीले काम गर्न चाहन्छौ भने काम गर्ने भन्छ। कत्ता दे हो हमका, कत्ता दे हो, जत्ता काम हो हिसाब से देवे, 600 मजदूरी हो हिसाब से महीने के देवे, महीना में बैठो। के भन्छ, तपाईँ 2000 यति दिनुहुन्छ, म दिनको 3000 कमाउँछु। त्यो जुन एनजिओ आइएनजिओ आएर नेपालमा हामी नेपालीले ममता, म पनि सबले ममता बनाइदिए। अब के भएपछि हामी कसको मुख हेर्छु? एनजिओ आइएनजिओ विदेशीलाई हेर्छु। तर हाम्रो पहिला गाउँ टोल सफा थियो, बाटो पनि बन्थ्यो, त्यतिखेर पिच सडक थिएन, सिमेन्ट हुँदैन, कच्ची नाली हुन्थ्यो, टोललाई मिलेर सफाइ गर्थ्यो, टोल बनाउँथ्यो, पार्टी पौवा बनाउँथ्यो, रुख लगाउँथ्यो। फेरि विदेशमा मेरो भाइ हाफिजे कुरान थियो, त्यसपछि दुबई गयो, त्यसपछि त्यहाँ वो बोर्ड पेन्टिङ खाली मात्रै, खालि प्लेनमा नम्बर हाल्ने थियो। उसले भन्थ्यो म काम समात्छु, विदेश त कहिले जान्न। म प्लेनमा जान्थेँ, एसी कोठा हुन्थ्यो, एसीमा एसीको गाडी जान्थ्यो, प्लेनमा बसाले खालि सिटमा नम्बर हाल्ने, अरू के के थियो भित्रै हुन्थ्यो, एउटा पनि घाम लाग्दैन थियो। तर त्यहाँ त मैले नेपालीहरूलाई हेरेको जानवर हुन्छ जस्तै बाख्रा चराउने, त्यस्तो उनीहरूले जे भयो खाना त खाऊ, एसीमा सुत, तर व्यवहार राम्रो थिएन। तपाईँहरू दिल्लीमा म गएको थिएँ अजमेर शरीफ, त्यहाँ होटलमा रुक्दाखेरि सबै ठाउँमा नेपाली नै, कोहीले जात सोद्धा उनी त थाहा थिएन कि म नेपाली हुँ, इन्डियन सम्झे। त्यसपछि सोधे हाम्रो नेपालगञ्जका पनि थोप्रै पाएँ जयपुरमा। त्यसपछि यहाँ त बाहुन भन्छन्, यहाँ छेत्री भन्छन्, यहाँ दामीको खान्न, यहाँ होटल त्यो दामी छ या तल्लो जातको छ होटलमा राख्दैन। त्यहाँ सफाइदेखि सारा काम त्यही गर्छन्। त्यही काम गरेपछि आफ्नै घर हो, आफ्नै देश हो उनले, आफ्नो घरमा कसैले पोछा लगाउँदैन, आफ्नो घरमा खाना पकाउँदैन। त्यही काम हामी नेपालमा गरेपछि किन दुःख उठाउने? मलाई यति दुःख लाग्छ, यति दुःख लाग्छ कि प्लेनमा चढेर जान्छन्, बक्सामा फिर्ता भएर आउँछन्, घरहरू सब ऋणी हुन्छ, आएपछि केही हुन्न, आमा बुवाको आश उस्तै हुन्छ। तपाईँहरू दुःख सुख गरेर म सबैलाई मेरो भाइ फेरि फर्केर आएपछि कान्छामा चाहिँ म जान्न। तपाईँहरू दुःख गर्नुहोस्, सुख गर्नुहोस्। यहाँ हाम्रो मान्छेमा के चलन छ, यहाँ केही सानो काम गरिदियो, अरे त सान देखाव त अभी काम गर सरम। त्यो विदेशमा गएपछि त्यो काम गरेपछि कसैले देख्दैन, सान हुन्छ है म विदेशमा छु। यो विदेशको बानी हामी हटाउनु पर्छ। उहाँ म्याडमले जुन भनिसक्नु भएको छ, उहाँ म्यामले भन्नुभएको छ म मुस्लिम समुदायबाट कसरी आएँ। म एउटा जिम्मेदारको नातिनी हो, शिक्षित परिवारको हो। अलिकति म पछाडि जान पनि चाहन्छु। मेरो 3 पुस्ता एउटै एउटै हजुरबुवा हजुरबुवा एउटै एउटै हुनुभयो। पछि हाम्रो बुवा र काका चारवटा फुपू हुनुभयो। पछि हजुरबुवाले भन्नुभयो अब त जमाना उर्दूको छैन। त्यो जमानामा उर्दू अरबी पढाउनु भयो घरमै। फेरि हजुरआमाले घरमै फेरि त्यतिखेर नमाज पढ्ने त पुरुषहरूको काम हो, महिलाको काम होइन। त्यतिखेर मेरो हजुरआमा इन्डियाको नवाब बनेको, उहाँले घरमा उहाँले भन्नुभयो पुरुषहरू आउँछन्, मौलानाले बोलाउँछन्, मरेपछि जिएपछि पूजा आजा हुन्छ, जस्तो तपाईँहरूको यस्तो हाम्रो फातियाको हुन्छ, तपाईँहरू नथाहा भएपछि कसरी गर्नुहुन्छ? त्यो धर्म त महिलाहरू बचाउँछन्, तपाईँहरू बचाउनु, घरमै सिकाउनुहुन्थ्यो मेरो हजुरआमाले। फेरि हजुरबुवा शिक्षित परिवारको राम्रो, उहाँले के भन्नुभयो, दुईटा केटी त गए गए, एउटा यहाँ जेठी बाहिर यसमा, अब यी दुईटालाई त पढा लेखा केटा हामी खोजिरहेछौँ, जिम्मेदार छन्। अब उहाँ त इन्डियामा हिन्दीको जमाना छ। फेरि लखनऊबाट टिचर मेरो कान्छो बुवा काकालाई राखेर त्यही पढाउनु भयो, त्यो परिवारको हो। त्यसपछि हामी त्यस्तै गए, फेरि के लागेर घाटा लागेर चिसो होला फेरि पनि छैन। त्यसपछि घाटा लाग्यो, छिनभिन भयो, त्यो जिम्मेदारी खतम भयो, सब खतम भयो। तर मेरो बुवा 9 वर्षका हुँदाखेरि उहाँ एउटा बचपनमा एक्सिडेन्ट भएको थियो। त्यसपछि डाक्टरले भन्ने त्यो केटो भएपछि राम्रो भएपछि त्यो बोल्न सक्दैन, यसको दिमागमा चोट लाग्यो। त्यतिखेर कहाँ थियो, लखनऊ जानु पर्थ्यो। त्यसपछि हजुरबुवालाई एकदम पढाइ बन्द गरिदियो। त्यो सन्तानको यो एउटा भन्छ नि रगतको आउँछ नि नाता। मेरो 9 वर्षको बुवा कहिले बाहिर ननिस्केर रुपैडियाबाट ट्रेन बसेर लखनऊ पुग्नुभयो। लखनऊमा 2-3 जना हाम्रो घरमा बस्नुहुन्थ्यो। सिलाइ कटाइ पहिला या आज जस्तो टेलर या पाउँदैन थिए कि अब हजुरबुवा जिम्मेदार मान्छे सालभरि त सिलाइ कपडा त त्यसपछि उहीँ बोलाउनु भएको थियो। उहाँको घर मात्रै थाहा थियो, उहाँ जानुभयो। त्यसपछि उहाँ पढ्नु फेरि हजुरबुवाले बोलाउनु भयो। त्यसपछि मेरो बुवा अलिक भागेर जानुभयो। त्यतिखेर त्यो रगतको नाताले पनि हाम्रोमा शिक्षा आएछ। फेरि मैले जुन उहाँले भन्नुभयो, म 10सम्म अलि मुस्लिम अलीगढबाट उर्दूबाट पढेको थिएँ। फेरि एउटा घटना घट्यो, बिहा भयो, जे भयो, म पछाडि जान चाहन्न। त्यसपछि मैले हाई स्कुल गरेँ। फेरि नोकरी खोजेँ त तपाईँ त उर्दूबाट पढ्नुपर्छ, उर्दूको मान्यता यहाँ छैन। मैले फेरि नेहरू स्कुलबाट, त्यसपछि हाम्रो सरले हाम्रो बुवाको एकदम उहाँ घनिष्ठ, उहाँबाट मैले हाई स्कुल गरेँ। हाई स्कुल गरेँ, फर्स्ट इयर गरेँ। फर्स्ट इयर गरेपछि फेरि बुवालाई प्यारालाइसिस भयो। फेरि पहिला भइसकेको थियो, उपचार गर्दा गर्दा 4-5 वर्ष भयो, उहाँ बित्नुभयो। बितेपछि मेरो हिम्मत टुट्यो, आर्थिक स्थिति कमजोर, दाइ राष्ट्र ब्याङ्कमा हामीभन्दा 3 जना साना, त्यसपछि सानाभन्दा सब पढ्दै थिए, सब पढिसकेको थिए। तपाईँ के गर्ने के गर्ने, अब सर्भिस गर्नुपर्छ आफ्नो त्यो बुवाले त पहिल्यै सिकाउनु भएको छ, जसको लागि तपाईँहरू हक माग्नुहुन्छ उसैको घरमा बसेर खाना माग्ने कहाँ हुन्छ। त्यसपछि म सर्भिस गरेँ, उहाँ नारी विकास भन्नुभयो, मैले नारी विकासमा पनि सिलाइ कटाइमा धेरै काम गरेँ। पछि आँखा अस्पतालमा मैले काम गरेको छु। त्यसपछि जब मैले सर्भिस गरेँ, आँखा जचाउन जान्थेँ, त्यसपछि मेरो साथीहरू, मेरो साथी के मेरो बिरादरको मान्छे, तैँले कहिले पढिस्, उर्दू अरबी पढेर पनि सर्भिस पाइन्छ?
म मेरो बुवाको माउली रुपैडिया हो, नेहरू स्कुलको पछाडि पर्छ। हामी घुम्न जान्थे, त्यस दानबहादुर सर हाम्रो बुवाको साथी, हामी उहाँ घुम्न जाए। शनिबार मेरो बुवा टिचर हुनुहुन्थ्यो, शनिबार लग्ने एक हप्ताको सब लिएर आउँथे, फेरि घरमा गरेर पढ्थे, एक्जाम बेला मात्रै जान्थे। मामा उहाँ घुम्न गए कि मात्रै भन्नुहुन्थ्यो। यस्तै मैले तालिम हासिल गरेको हो। फेरि 39 कि 40मा हो टिचरको ट्रेनिङ सबभन्दा लास्ट यहाँ बी लेभल ट्रेनिङ चल्थ्यो। आजभोलि टिबी हस्पिटलको पछाडि वो लास्ट बेचको म थिएँ। म बुर्का लगाएरै जान्थेँ, बुर्का लगाएरै जान्थेँ। मेरो आफन्तै हुन्, आफ्नै बिरालो के भन्थ्यो, अरे बिटिया त गोरी है, मास्टर का देखो बुढापा के कति पढावत नहीं है, जो ने व्यापार करावत, यस्तो यस्तो शब्द भन्थ्यो। म उन्थिएँ, म भन्थेँ म जान्न। मेरो बुवा सल्यानी बागमा पढाउने, त्यो बगलमा होस्टल थियो, होस्टलमा हामी बस्दैन। राति उहाँ 9-10 बजे टोलदाई जानुहुन्थ्यो, माइलो भाइ जान्थे, बिहान बुवासँग जान्थे, खाली सुत्दा घर आउँथे। त्यो बुवाले के भन्नुभयो, हात्ती चल्दै जान्छ, कुकुर जान्छ टोक्नलाई त हात्तीले कुकुरलाई टोक्छ, तिमी हात्ती हुन्। पछि म रोएँ, फेरि बुवा आएर फेरि सम्झाउनुहुन्थ्यो, धेरै गर्नुहुन्थ्यो। पछि बुवा बितिसक्नु नै बुवा हुनुहुन्थ्यो बी लेभल ट्रेनिङमा। म सरस्वती स्कुलमा मेरो 40 दिनको पढेको थियो। त्यहाँ गएपछि मैले नर्मदा दिदीले भन्यो, खाना सुन देख इधर, हामीहरूको पुरानो सम्बन्ध थियो, हामी फुफू भन्थ्यो। उहाँले भन्नुभयो, देख जो मास्टर साहब का गाली करता है उनके यी लोग नातिन हो। मलाई त्यो दिनको खुसी यति खुसी थियो, यति खुसी थियो कि उनीले मलाई गाली गर्ने, शिक्षालाई चेलीबेटीले पढाउने नराम्रो मान्छे, उनको बुद्धि आयो जीवनको। भाइले सोध्नुभयो त्यो मेमसँग, त्यो जीवनको त्यो दिन मलाई साँच्चै खुसी त्यो दिन लागेको थियो। त्यस्तै राजनीतिमा पनि म राजनीतिक गर्न आएको थिएन। टोलमा पहिला कोही तथ्याङ्क लिन आउने, कोही सोध्ने आउने, के गर्ने, आजभोलि जस्तो स्वयंसेवक थिएन। मलाई टोलवालाले पनि साथ दियो, जहाँ पनि अफिसमा काम गरे उनीहरूले साथ दिए। बहिनी तमी चलिजाऊ। त्यतिखेर चाहिँ हिन्दू हुन्छ मुसलमान हो, कसैको घरमा लोग्ने मान्छे प्रवेश गर्न पाउँदैन थिए। त्यसपछि म जान्थेँ, म सेवा गर्दा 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 कहिले आएँ। त्यसपछि नर्मदा दिदी, हे छोरी, लोग्ने मान्छेको बिना बाँच्न सकिन्छ, मैले बिहाै गरेको छैन, हेर्न न कति म आफूले खाएर मात्रै भएन, यो त पशुले पनि खान्छ, अरूलाई पाले बल्ल मान्छे हो, तिमी मान्छे होइन, तिमी त बुवाको कमाइ खान्छौ, दाइको कमाइ खान्छौ, के मान्छे, तिमी दुई चारलाई खुवाऊ, तिमी केही गर। म समाजसेवा गर्ने नर्मदा शर्मा दिदीलाई म हृदयदेखि उहाँलाई सम्झिन्छु जहिले पनि। फेरि हाम्रो काकाको बटुवा सबैको हुन्छ, त्यसपछि भइरहेको हुन्थ्यो। त्यसपछि आए दिन पार्टी पौवाका पनि मान्छे आउँथे, त्यतिखेर दुई पार्टी त थियो, राजावादी काङ्ग्रेस। पछि त म त्यो कम्युनिस्टको भयो हाम्रो टोलमा। पछि किरण दिदीले अब तैँले यहाँको सदस्यता लिनै पर्छ, तब यिनीहरू डराउँछ। त्यतिखेर काङ्ग्रेसीसँग जनता पनि डराउँथे। त्यति बेला सदस्यता लिए। फेरि मैले खालि पार्टीमा लागेन, म सेवा गर्दै गर्दा जबरजस्ती मलाई वार्डमा बोलाउनु, वार्डदेखि क्षेत्र जिल्ला भएपछि फेरि संसदमा हजुरहरूले भन्नुहुन्छ। त्यसपछि हजुरहरूलाई अचम्म पनि लाग्छ। मलाई लास्टमा अब नाम नलिम लक्ष्मीजीले थाहा छ। त्यसपछि तिमी नाम नदेऊ मुस्लिम कोटा। त्यसपछि सबले पार्टीमा किन मुस्लिम महिलाबाट आएन, एकजना मोहम्मदी छन्, एकजना खान, तिमी दुईजनालाई दिएनौ। मैले भने होइन, हाम्रा दाईहरू छन्, उनी अग्रज छन्, उनले दियो। पछि मलाई साथी काटैमा थियो केही कार्यक्रम, काङ्ग्रेसको उहाँबाट आउनु खानु, तिमी आफ्नो नागरिकता देऊ। मैले किन दिउँ? यहाँ रविजी, रवि उहाँ हुनुहुन्थ्यो गगनगञ्जको, त्यो हाम्रो विजय गुप्ता जो आज भोलि फोरममा जानुभएको छ। मैले त कसैजना यहाँ तालिम छोडेँ, मलाई जबरजस्ती स्कुटरमा बसालेर घर आएँ, नागरिकता दिएँ। नागरिकताको फोटोकपी मलाई थाहा छैन, मलाई थाहा छैन। पछि सबभन्दा मलाई त आजदेखि होइन म काङ्ग्रेसी, त्यही म भन्छु, न काङ्ग्रेसी न एमाले न केही, न मुस्लिम न हिन्दू। मलाई पहाडी समुदाय हिन्दू समुदायबाट बहुतै पाएको छु।
मुस्लिमहरूले त मेरो खुट्टै तान्ने, संसद भने पनि खुट्टै तान्ने। सबभन्दा म आभारी छु पूर्ण दाई, चुके दाई जानुभयो, बहिनी के हाल छ भने दाई कसरी आज दर्शन भयो दाईलाई आउनुभयो, चिया सिया मैले बहिनीको छोरीमा लिएर आएको थिएँ, उसलाई पनि मामा आउनुभएछ, उसले नमस्कार है चिया सिया पकाऊ, चिया सिया त खान्छु खान्छु, पहिला मिठाई खुवाऊ त। मैले के चिजको दाई मिठाई? उहाँले भन्नुभयो म पक्का गरेछु, तैँले संसदमा नाम दिएको। मैले कहाँ छ मेरो, म गरिब मान्छे कहाँबाट पाउने, कहाँ जाने संसदमा, म दिन्न। उहाँले होइन तेरो संसदमा नाम आएछ, पत्रिका साथै लाउनु भयो थियो भन्नुभयो। मैले भने यसमा लेखा छ सर्वतारा खान मेरो नाम हो, यसमा लेखा सर्वतारा खातुन, मेरो नामको त देशभरिमा अरू होलान्। उहाँले भन्यो होइन म सुशील राईसँग पक्का गरेर त्यसपछि होइन त्यसको पुरा नाम थाहा छैन, सर्वत नाम छ, दुब्ली पातली लामो कपालवाली वार्ड नम्बर 4 को त्यही हो। त्यसपछि म सिधै यता आएको छु, फोन गरेर सिधै आएको छु। त्यसपछि हो, त्यसपछि अरूलाई सब बधाई दिए। त्यतिखेर फेरि किरण दिदी माथि इल्जाम लगायो खाना, म मुस्लिम, मलाई वार्ड नम्बर पुरानो 4 को कोही महिला निक्लिँदैन थियो जुलुसमा, मैले बुर्का लगाउँथेँ, बुवा हुनुहुन्थ्यो त्यतिखेर बुर्का लगाएर म काकी, मेरो फुपू, मेरो आमाहरू पनि 46 सालको जुलुससम्म जानुभयो, निकाल्नुभयो। त्यो किरण दिदीले पनि थाहा थियो, केही भएपछि खान त्यतिखेर फोन थिएन, केही मान्छे पठाउनुहुन्थ्यो, त्यो आए पनि मै कुदाई बहिनी 3 बजे मिटिङमा किरण दिदी आइए मुस्लिम महिलाका टोलमा, त मुसाफिर खानामा कहिले इस्लामिक चिल्ड्रेन स्कुल आज भनेछ, त्यतिखेर मदरसा विश्व थियो, त्यसमा हामी इकट्ठा गर्थ्यौँ, त्यतिखेर मिटिङ हुन्थ्यो। त्यसपछि के भयो, किरण दिदीले खानमसँग पैसा 10,000 रुपियाँ छैन, 10 लाख कहाँ दिन सक्छु, यो इल्जाम नलगाउनुहोस्। म वार्डदेखि जिल्ला त्यो हाम्रो पार्टी केन्द्रसम्म उनीको आभारी छु, उनीहरू मेरो सेवाको मूल्याङ्कन गर्नुभयो, एकचोटि होइन दुई दुईचोटि मलाई दिनुभयो। मैले लेभी पनि इमान्दारीसँग तिर्यो, सब गरे। 2000 के हुन्छ, पार्टीको आफ्नै घर हो, घर बनाइदिए के हुन्छ, कतिले मलाई किन दिन्छौ तिमी, किन पार्टीसँग पैसा कमी छ तिमीले दिने बोले, तपाईँ यति संसार भन्नु यति मान सम्मान छ, त्यसपछि 2000 दिन के हुन्छ? पार्टीमा मैले न हिन्दूलाई न मुस्लिमलाई, मैले मन्दिरलाई पनि दिएँ, देखि बच्चा हुन्थ्यो यो संसार घाटमा 2.5 लाख दिए, मस्जिदमा दिए, सडकमा पनि दिए। तर म वार्डदेखि केन्द्रसम्म सबैलाई भारी छु, हिन्दू मुस्लिम सब। हाम्रो एकजना दिदी बस्नुभएको छ, म के गरेछु के न गरेछु म भन्न चाहन्न, बस ऊपरवाला का जो है आशीर्वाद छ, हजुरहरूको दुआ के साथ में है, इसलिए हम इतना पढ़े हैं। धन्यवाद।
लैजाँदैछौँ। सर्वतारा खानमज्यूले आफ्नो 2070 सालमा संविधान सभा सदस्य बन्नुभयो। त्यसपछि 2074 सालमा समानुपातिक तर्फबाट नेपाली कङ्ग्रेसबाट समानुपातिक तर्फ सांसद कसरी बन्नुभयो आफ्नो अनुभव सुनाइसक्नु भएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसरी इन्ट्रेक्सन हुनु राम्रो कुरा हो, एउटा पुस्ता अर्को पुस्तासँग जोडिन्छ, तर अलिकति समयको चाहिँ यसमा मिलेन। बिहानको समय लेडिजहरूको लागि साह्रै गाह्रो हुन्छ र भविष्यमा यस्तो कार्यक्रम गर्नुभयो भने टाइम मिलाएर गर्नुहोला, यो सुझाव छ। साह्रै राम्रो कार्यक्रम थियो। भाइ बहिनीहरूसँग म यति भन्छु, अहिले तपाईँहरूको अगाडि केवल एउटा लक्ष्य छ, पढाइ। तपाईँको गार्जियनले धेरै मेहनत गरिकन लगानी लगाइराख्नु भएको छ, त्यो लक्ष्यलाई ध्यानमा राखेर आफ्नो पढाइ अगाडि बढाउनुहोस्। साथसाथै कुमार्ग भन्नाले विकृत मार्गहरू पनि धेरै तपाईँको वरिपरि छन्, तिनले तपाईँलाई तानिरहेका छन्, एट्र्याक्सन उतापट्टि छ। त्यो एट्र्याक्सनबाट बचेर आफ्नो सत्मार्गतिर लागेर लक्ष्यलाई पुरा गर्नुहोला। तपाईँहरूबाट आज तपाईँहरू लगभग मेरो हिसाबले त चौथो पिँढीमा हुनुहुन्छ, तपाईँहरूमै यो देशको भविष्य छ र तपाईँहरूको अभिभावकको भविष्य छ। तपाईँहरू सत्मार्गी बनेर जानुहोला। यस्ता कार्यक्रमहरू गरिदिएर यो जुन संस्थाले आज जोड्ने काम गरेको छ त्यो दुवै पक्षलाई प्रेरणा छ। हामीले पनि बच्चाहरूको भविष्यलाई बुझ्नुपर्छ। मेरो पालामा यस्तो थियो, आज पनि त्यस्तै हुन्छ, अहिलेको बच्चाले पनि त्यस्तै गर्नुपर्छ भनेर यदि गार्जियनले भन्यो भने त्यो गार्जियन र बच्चाको बीचमा कहिले पनि समन्वय हुँदैन। त्यहाँ विकृति आउँछ, त्यहाँ फुट पर्छ। अनि अभिभावक एकातिर, छोराछोरी एकातिर हुन्छन्, वैमनस्यता हुन्छ। आजको छोराछोरीले पहिलेको जस्तो कहाँ माया गर्छन् र? त्यसो होइन, माया एउटै हो, माया फरक हुँदैन। हामीले बालबालिकाको समस्या आजको युगलाई बुझिदिनु पर्यो। तपाईँहरूले हाम्रो उद्देश्य, हाम्रो भावना, हाम्रो पवित्र लक्ष्य बुझिदिनु पर्यो। यसरी दुवैले दुवैको अब सम्भावनाहरू, परिस्थितिहरू बुझिदियौँ भने त्यो पुरा हुन्छ। अर्को कुरा तपाईँहरूले एउटा के ख्याल गरिदिनु होला भने फलानु साथी त एकदम पैसा लिएर हिँड्छ, राम्रो लुगा लाउँछ, उसको घरमा यस्तो सुविधा छ, मेरो किन छैन, त्यो कहिल्यै नसोच्नु होला। तपाईँको अभिभावकले तपाईँको लागि जे जति गर्नुभएको छ पेट काटेर गरिराख्नु भएको छ। सबैको हैसियत बराबर हुँदैन। र विदेशमा कस्तो हुन्छ भन्ने कुरा अनुभव त मसँग पनि धेरै छ, अहिले समय पुगेन। त फेरि यस्ता कार्यक्रम भयो भनेर अरू अरू माध्यमबाट पनि तपाईँहरू सुन्दै जानुहोला। यो विदेशको चाहनालाई छोडेर आफ्नो मुलुक कसरी सपार्ने त्यतातिर लागिदिनुहोस्। यति भन्दै म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु उपस्थित भइदिनु भयो र यो कार्यक्रम सञ्चालक, यहाँ सहभागी र यो व्यवस्था आयोजक समिति सबैलाई हार्दिक धन्यवाद गर्दै म बिदा हुन्छु।